छोडिदिनुहोस्, त्यस्तो कुरा छोड्यो होइन, आए मानिदिनु नआए यही ठिकै छ। तर अर्को कुरो सोल्युसनको विषयमा चाहिँ एउटा कुरा तपाईँले उठाएको एकदमै महत्त्वपूर्ण कुरा थियो, मैले केयर गरिरहेको छु। जस्तै कुलमान घिसिङ, रवि, बालेन, हर्क, गोपी जस्ता व्यक्तिहरू सम्बन्धित ठाउँमा पुर्याउन सकियो भने हामी अरू 5-7 वर्षमा चाहिँ धेरै फड्को मार्छौँ जस्तो लाग्छ मलाई।
ल सबैजना साथीहरूले डबल ट्याप ट्याप चाहिँ गरिदिनुहोस् न प्लिज।
करप्सन त रोक्नै पर्छ।
डबल ट्याप ट्याप गरिदिनु न, 2 लाख
यो करप्सन त भोलि हामीले जसरी पनि निकाल्नु पर्छ सर। यो करप्सन तपाईँ हामी सबै मिलेर निकाल्नुपर्छ। यिनीहरूलाई चाहिँ धोती टोपी बनाउनु पर्ने हुन्छ यो भ्रष्टाचार गर्नेले चाहिँ। म त यो पनि भन्छु कि चिडियाखानामा राख्ने हो कि यिनीहरूलाई, चिडियाखानाको जङ्गल जन्तु खराब गरेर।
म अहिले हामीले प्लान बनाइसक्यो सर, प्लिज प्लान बनाइसक्यो हामीले होइन। त्यो उहाँहरूलाई चिडियाखानामा लाने, त्यो हर्क सम्पाङज्यूले 34 वर्ष यो देश बनेन, अहिले चाहिँ धरानको बासीलाई तपाईँले किन ढुङ्गा बोकाएर त्यत्रो पीडा दिएको यार? राज्यलाई कर पनि तिर्नु, ढुङ्गा पनि बोक्नु, अनि हामीले तिरेको कर चाहिँ साला चिल्लो गाडीमा यिनीहरू हिँड्ने, यिनीहरूका स्वास्नीहरू रहे स्वास्नीहरू यिनीहरूका चाहिँ दुनियाँलाई लगेर चाहिँ सबै कुराको चाहिँ सबै क्रिम पाउडरदेखि लिएर सबै गर्ने, हामीले कर तिरेको पैसाले दिनुपर्ने, अनि फेरि आएर हामीले ढुङ्गा पनि बोकिदिनु पर्ने। 34 वर्ष यो देश बनेन, छोडिदिनुहोस्, अर्को 2 वर्ष कुर्नुहोस्, यो ढुङ्गा बोकाउनलाई यो नेताहरूलाई हामी त्यहाँ ल्याउँदैछौँ क्या। यो युवा नेताहरू भनेको सबै त्यो सुरुङ मार्गहरू यिनीहरूलाई खन्न लाउने हो, यिनीहरूलाई बोक्न लाउने, यिनीहरूलाई त पाउनु कोरा हानेर काम गराउन लाउने हो क्या।
होइन, यो चाहिँ गर्नुपर्छ सर, तपाईँ हामीले नै गर्नुपर्छ, अरूले सक्दैन। अर्को कुरा चाहिँ म के भन्छु भने प्रत्यक्ष कार्यकारी चाहिँ ल्याउनै पर्छ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउनु पर्यो। तपाईँको राजाको भिजन एजेन्डा भएन क्या सर। हाम्रो
राजा त मैले सुन्नु न, मैले राजा ल्याउँ भन्न खोजेको होइन, फेरि भोलि माओले ल्यायो भने मान्ने कि नमान्ने?
ए म मेरो राजा विरोध होइन, अवरोध होइन, राजालाई मेरो कुनै पनि अप्ठ्यारो होइन क्या। तर राजा चाहिँ कस्तो खालको आउनु पर्यो भने नि, निट एन्ड क्लिन राजा आउनु पर्यो, सम्पत्ति शुद्धिकरण उहाँबाट पनि सुरु हुनुपर्ने राजा आउनु पर्यो। सिधा कुरा गरे कि जनतालाई चाहिँ सबै कानुन लाग्ने, राजा चाहिँ नलाग्ने भन्ने हुन्छ?
संवैधानिक राजा राख्दा चाहिँ ठिक हुन्छ सर, किन अभिभावक पनि हुन्छ।
त्यसमा त्यो सयौँ अब भोलि थपक्कै ल्याइदिन्छ नि त, ल भयो भने त ऊ यहाँ प्रचण्ड
ल्याउँछ।
तपाईँहरूलाई अहिले पनि तपाईँहरूको गणतन्त्रमा राजालाई चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने अधिकार तपाईँहरूसँग छ। तपाईँहरू त्यो सदुपयोग गर्नुहोस्, राजाको सम्पत्ति छानबिन गर्नुहोस्। होइन भने त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि राजाको त हामी त यहाँ राजाले चाहिँ के गर्यो गरेन भन्ने कुरो अहिले तपाईँहरू के हेर्दै हुन्छ? तपाईँहरूकै अख्तियार छ, तपाईँकै प्रशासन छ, तपाईँकै पुलिस छ, तपाईँकै सर्व न्यायालय छ। तपाईँहरूको हुँदाहुँदै अब फेरि आउँदो दिनमा म एकछिनमा कुरा सुनाउँछु। भोलि आउँदा दिनमा पनि हाम्रो राजाले चाहिँ मेरो सम्पत्ति यति छ है भनेर क्लियर गरेर राजा आउनुहुन्छ क्या। त्यसै हामी चाहिँ यो गणतन्त्रवादी जस्तो 1 लाख रुपियाँ ब्याङ्कमा राखेर मेरो सम्पत्ति एउटा सुनको चाहिँ एउटा औँठी छ भनेर सम्पत्ति भन्ने, त्यस पछाडि चाहिँ अरबौँ पैसा चाहिँ
राजा चाहिँ जनताले ल्याइदिने हो। तपाईँ पनि त्यहाँबाट कन्फर्म नहुनु सर।
राजाको पछाडि अहिले नलागौँ न सर, राजाको पछाडि अहिले नलागौँ, किनभने नि राजा भनेको यतिखेर उठाउने मुद्दा उठाउने कोही पनि छैनन् र भोलि राजा ल्याएर कुन ठाउँमा राख्ने त्यो पनि ठेगान छैन।
अहिले 2 मिनट हाम्रो यो क्विन सिसलाई माथि राख्नु दियो। तपाईँहरूको किताब अलिकति लामो छ, हाम्रो लगभग शम्भु खड्काजीको चाहिँ कुरा सब आइसक्यो। हाम्रो देश बनाउने माओवादीजी, तपाईँले त नाम त बडो कण्ठ गराइदियो यार हामीलाई, थत्तेरी तपाईँहरूले देशै नबनाएर त यहाँ राजा आउँदैछ यार, यस्तो नभन्नु न यार। तपाईँहरू
उहाँहरू सरकारसँग यता सुन्नु अजय भाइ, उहाँहरू सरकारसँग लड्नुपर्ने हो, उहाँ सरकारसँग लड्नुपर्ने हो, हामीसँग लड्छौँ भन्छन् के, सरकारसँग लड्ने हो नि त उहाँहरू।
ल है पाउन आउने हो। मिना कार्कीजी तपाईँ माथि आउनु होला एकचोटि है। मिना कार्कीजी, राजा बसमा चढेर आउने कि टेम्पो चढेर आउने भनेर सोध्दैछन् है तपाईँलाई
सम्पूर्ण साथीहरू।
एकचोटि सबैले ट्याप ट्याप पनि गरिदिउँ है।
ल त्यो साथीहरू प्लिज है, तपाईँले 1,50,000 डबल ट्याप ट्याप गर्नुहोस् है। यहाँ 1K live त मेरो यदु दालजी एकछिन है, म दुई शब्द एकचोटि यो क्विन सिसलाई यहाँ माथि तान्छु होइन। अब एकचोटि उहाँलाई पनि म एकचोटि केही शम्भु खड्काजी तपाईँको अति उत्कृष्ट विचार छ, एकछिन त म यहाँ तपाईँलाई तलै राख्छु, तर म यहाँ एकछिन एउटा फलो ब्याक पनि दिउँ है हाम्रो दुईजनालाई, हाम्रो शम्भुजीले पनि फलो गर्नु भएको छ। क्विन सिस्टर है, एकछिन हाम्रो चाहिँ उहाँ दाजुलाई पनि एकछिन सानो बनाउँदैछु मैले है, उहाँ दाजुलाई पनि सानो बनाउँछु। Hello queen sis, hello hello queen sister.
उहाँको म्युटमै छ दाजु।
ओहो क्विन सिस्टर खै कता हो? क्विन सिस्टर
माइक खोलिदिनुहोस् न, माइक खोलिदिनुहोस् तपाईँकै हातमा।
होइन अझै दाइले खोल्नु भएन नि, 1 मिनट लाग्छ कि अटोमेटिक
काट्दै हुनुहुन्छ कि क्विन सिस्टरले?
मैले त कहाँ कहाँ गर्नु मिल्यो त, खै यी मिल्दै मिलेन नि।
कुन सिस्टरले फलफुल काट्दै हुनुहुन्छ? फ्रुट्स काट्दै हुनुहुन्छ?
सुत्नु भयो होला, सुत्नु पनि भयो होला। अब उहाँहरू त 10-11 बजीतिर सुतिसक्ने मान्छे, त्यही भएर उहाँहरू
सुत्नु भएको छैन, सुत्नु भएको छैन, फलफुल काट्दै हो।
पठाइदिनु ला के अरे उहाँहरूलाई भन्ला हो।
सर पसलमा हामी आएको थियौँ। ल ठिक छ, ल ठिक छ है। अब यहाँ तल धेरै विचारका मान्छेहरू आउनु भएको छ होइन। हाम्रो देश बनाउने माओवादीजी पनि माथि नै हुनुहुन्छ, चिफ नवीनजी माथि हुनुहुन्छ। सबैजना साथीहरूले डबल ट्याप ट्याप गरिदिनुहोस् है, 1,50,000 पुर्याइदिइहाल्नुहोस्, किनभने डिबेट चाहिँ राति भएपछि एकदमै चर्किन्छ होइन। त्यसले गर्दाखेरि सबैजना डबल ट्याप कसैले पनि नछोडिदिनुहोस्। विचार एकदम उत्कृष्ट उत्कृष्ट हामीले लिइराखेका छौँ। अहिले तल जम्मा 128 सेयर छ, के जान्छ यार, तपाईँहरूको पैसा खर्च हुन्छ सेयर गर्दाखेरि। के यो अजयको लाइभ के सेयर गर्ने हो, मलाई बेकारमा तातो न छारो अहिले केही भन्ने होइन, यो बेकारको खराब भनेर सोच्नु भएको छ कि त्यो बिना काममा लाइभ बस्ने साथीहरू हुन्छ नि, तथ्य पनि केही छैन, सत्य पनि केही छैन, त्यहाँ गएर बेसरी सेयर गर्नुहुन्छ त्यहाँ होइन, यहाँ आएर केही पनि गर्नुहुन्न। कमसेकम तपाईँले गट्टा सेयर गर्यो भने यो त देशव्यापी रूपमा यो जाने अभियान हो होइन। हेर्नुहोस् न कस्तो कस्तो बहस भएको छ हाम्रो चाहिँ, राजा किन आउँदैछ, राजा किन आउनु पर्ने हो, के कारणले राजा आउँदैछ, किन आउने हो राजा साँच्चीकै होइन। यस्तो कुराहरूको सत्य तथ्य कुराहरू माथि भइरहेको छ भने तपाईँहरूले डबल ट्याप ट्याप 150 पुर्याउनुहोस्। यहाँ भएका माथि भएका साथीहरू सबैलाई फलो गरिदिनुहोस् एकचोटि है त। सबैजना साथीहरूले माथि ड्यासबोर्डमा भएको साथीहरूलाई चाहिँ फलो, बोर्डमा भएको साथीहरूलाई फटाफट फलो गरिदिनुहोस् साथीहरू है, अनि मात्रै लाइभ तातिन्छ है त। ल ठिकै छ। हाम्रो क्विन सिस चाहिँ सुतिसक्नु भएछ मेरो विचारले, हामीले धेरै बोलायौँ, उहाँ आउनु भएन। धेरै बेरदेखि बस्नु भएको छ बिचरा देश बनाउने माओवादी भोट है। ल सर तपाईँको दुई चार शब्द के के हो राखिदिनुहोस् न त। अनि यो चाहिँ उहाँलाई बुझाउने हुन्छ कि के हो? तपाईँ हामीलाई त तपाईँले सधैँभरि बुझाएको, अब सधैँभरि एउटै पात्र पनि हामी लिँदैनौँ है, पात्रहरू चाहिँ हामी कलेक्ट गरेर लिन्छौँ है। अब चाहिँ माइन्ड नगर्नु होला। ल ल यता सुन्नु, म दुईजनालाई एउटा प्रश्न गरिदिन्छु है, एकछिन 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 एकछिन।
ठिक छ, ठिक छ। सम्पूर्ण साथीहरू नमस्कार है। हाम्रो विशेष
देश बनाउने माओवादी तपाईँ चुप राख्नुहोस् एकछिन है, म तपाईँ दुईजनालाई चाहिँ म प्रश्न राखिदिन्छु।
हजुर
हेलो होल्यान्ड दाई, तपाईँ कता हो? आकाश हेर्दा एकछिन बस्नुहोस् तपाईँ त्यहाँ। अब प्रश्न आयो तपाईँकोमा, अब खडा भएर है, तथ्यमै प्रश्न दिनु होला है त। एउटा कुरा के भने प्रचण्डको फोटो राखेर आउने देश बनाउने माओवादी उहाँ हो। देश उहाँले बनाउनु भएको भए आज सती गइसकेको त्यो सकिसकेको राजा फेरि किन आउँदैछ, के कारणले आयो? तपाईँहरूले स्लोगन चाहिँ देश बनाउनेलाई माओवादीलाई भोट हाल्नु भयो भनेर भन्नुभयो, 62 63मा राजा पनि फालिदिनु भयो, अहिले त्यो राजा फेरि आउने कुरा गर्दैछ। के के गल्ती गरेर तपाईँले चाहिँ त्यो राजा आउँदैछ? एकचोटि उहाँ होल्यान्डजीलाई भन्नुहोस्, तपाईँले के गल्ती गरेको भएर राजा आउँदैछ? र तपाईँ लगायतका तिनवटा पार्टीलाई पनि भन्छौँ, त्यसको माओवादीको तर्फमा हजुरले जिम्मा लिनु पर्यो।
नमस्ते।
ल किन के गल्ती गरेर राजा आउनु लाग्यो त? अब चाहना त होइन तर आउँदैछ। ल उहाँलाई सोधिदिनुहोस् होल्यान्डजीलाई।
ल एकछिन एकछिन, ल तपाईँहरू आउनु, ल साइकलमा आउनु।
यो त सुन्नुहोस् ल,
ल मलाई टाइम दिनुभयो कि होल्यान्डजीलाई?
तपाईँलाई टाइम दिएको अनि होल्यान्डजी तपाईँहरू दुईजना क्रस क्वेसन दुईजनै
ल ओके ठिक छ, एकदम एकदम धन्यवाद। ल यो विषयमा एकदम धन्यवाद, हामी
क्रस क्वेसन। होल्यान्ड दाई तपाईँ त्यो म्युट खोलेर बस्नु त यार।
एकदमै धन्यवाद। ल यो विषयमा एकदमै जल्दो बल्दो विषयमा आयो।
दाइ म्युट खोलेर बस्नुहोस् है। राजा किन आउँदैछ? उहाँहरूको टाउकोले राजा ल्याउँदैछ कि भोलि उहाँहरू सहित तिनजना मान्छेले मिल्यो भने त तपाईँ नाम चाहिँ भन्नु न यार, तपाईँमा कमरेड, त्यो कमरेडको केही पनि लाग्दैन, टाउको मिलेर गएर राजा ल्याउँछु भन्यो भने उही तपाईँ र म त हेरे हेरे उही राजालाई हजुर नमस्कार भन्ने बाहेक अरू केही पनि उपाय छैन।
कृष्ण कृष्ण यस्तो छ, यो टु अर्ली है।
हो
अब तपाईँ हामीले चाहिँ तपाईँको राजा आउँछ भनेर बहस चलाउनु नै टु अर्ली हो, एकदमै छिटो हो। हामी चाहिँ कस्तो छ भन्दाखेरि हामी धैर्यता भन्ने कुरा चाहिँ अलिक कमै राख्छौँ। हामी नेपालीहरूको बानी चाहिँ यो एउटा चलन पनि हो, एउटा कल्चर पनि हो, धैर्यता अलि राख्नुपर्छ। तपाईँको Rome was not built in a day भन्छ, एक दिनमै रोम बिल्ड भएको थिएन भन्छ क्या, एउटा प्रभाव छ। त्यो चाहिँ आजको भोलि परिवर्तनहरू एक्कासी
म त एउटा सादा चौतारी चलाउने मान्छे के भयो त?
तपाईँको
मैले त राजा ल्याउने मान्छेलाई राखिदिएको छु। तपाईँ राजा किन चाहिँ तपाईँहरूबाट राजा आउँदैछ? तपाईँले के काम गर्नु सक्नु भएन र राजा आउँदैछ? जवाब दिनुहोस् जनतालाई।
मैले भन्दैछु यो चाहिँ तपाईँको होलेन सरलाई हो यो विशेष गरेर।
होल्यान्डजी सुन्नुहोस् है दाइ, तपाईँ अब
अब यहाँ होलेन सर लगायत अब यो चाहिँ तपाईँको यो राजतन्त्र हामी प्रत्येक 10-15 वर्षको अन्तरालमा हामीले राजनीतिक परिवर्तनहरूलाई चाहिँ अङ्गीकार गर्दै अथवा चाहिँ त्यसलाई अपनाउँदै आइरहेका छौँ। यो
त्यता सुन्नुहोस् त मित्र, तपाईँलाई यो सबै हामीलाई थाहा छ।
परिदृश्यमा
राजा चाहिँ यो कारणले आउँदैन, यो कारण हामीले यो राम्रो काम गर्यौँ, यो राम्रो नराम्रो काम गरियो भनेर तपाईँ त्यतातिर जाउँ क्या।
यो
यो धेरै परिभाषा लामो गयो भने यहाँ टाइम कसैको पनि हुँदैन क्या सुन्ने टाइम।
राजा म
फेरि
ठिक
एकैछिन भानु दाई पहिला सुनौ,
यहाँको धेरैको फेरि बेत पनि नपढाउनु, बेत चाहिँ नपढाउनु,
छ, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्, पहिला बोल्न दिनुहोस्, त्यसपछि तपाईँको पालो
पहिला बोल्न
सर्ट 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 सर्ट
मलाई 5 मिनट त दिनुहुन्छ होला
दिनु भानु दाई, अनि तपाईँको
भन्नु पर्यो।
नि, मलाई 5 मिनट त दिनुहुन्छ होला नि,
आफ्नो कुरा राख्नु।
मैले पनि राजाको बारेमा
5 मिनट त दिनुहुन्छ होला नि।
म 5 मिनट दिन्छु तपाईँलाई, 5 मिनट र थप समय 3 मिनट पनि दिन्छु कि सर, तर सर्ट सर्टमा
हजारौँ घन्टा बहस गर्न सक्छु। यता त्यो तपाईँले भन्नुहोस् राजा यो कारणले गल्ती हो।
अब हल्यान्डजी यो लाइभमा, तपाईँको लाइभमा त बोल्न पाइन्न मलाई थाहा छ। यो लाइभमा चाहिँ एटलिस्ट बोल्न दिनुहोस् 5 मिनट
भानु दाइ
ल ठिक छ,
तपाईँसँग।
एकैछिन सुन्नु, 7-8 मिनट सुन्नु अनि तपाईँ जवाफ दिनु।
तपाईँ बोल्नुहोस्, त्यसपछि होल्यान्डजीले क्रस क्वेसन गर्नुहोस्, तपाईँ ओभरल्याप नगरिदिनुहोस् है प्लिज, ओभरल्याप कसैले पनि नगरिदिनुहोस् है।
अब के छ भन्दाखेरि यदि राजतन्त्रसँग एजेन्डा हुन्थ्यो, राजतन्त्रसँग यदि देशै बनाउने एजेन्डा हुन्थ्यो भने राजतन्त्र फाल्न आवश्यक थिएन, फाल्न पर्ने थिएन। राजतन्त्र त तपाईँको यो देशमा विगतमा विभिन्न किसिमका चाहिँ वंशका राजतन्त्र बिहोर्दै आएको हो नेपाली जनताले। तर नेपाली जनताले त्यो बेलामा तपाईँको गोपाल वंश बिहोर्यो, मल्लकाल बिहोर्यो, तपाईँको चाहिँ तपाईँको किराँत बिहोर्यो, तपाईँको शाह वंश बिहोर्यो। यो बिहोर्दाखेरि जनता कहिले पनि चाहिँ सम्पन्न भएन, जहिले पनि जनता विभेदमा पर्यो, विपन्न भयो। जनता जनता भएर बाँच्न सिक्न बाँचेको त बल्ल अहिले चाहिँ लोकतन्त्र आइसकेपछि बल्ल जनता जनता भएर बाँच्न पाएको हो। हिजोको अवस्थामा त के थियो, मान्छेहरू जिउँदै जलाउने अब चाहिँ तपाईँको सती प्रथाहरू थिए, चाहिँ मान्छेलाई मान्छे नगन्ने चाहिँ मुलुकी ऐनहरू थिए, जुन ऐनले चाहिँ मान्छेलाई चाहिँ तपाईँको यति विघन रूपमा विभेद गरेको थियो कि तपाईँको चिन्ने काटिने नचिन्ने छुवाछुत विभेद थियो।
त्यो अरू सर्वसाधारण गाउँका जनतालाई चाहिँ त्यो नपढेकोलाई पढाउनुहोस् क्या। यहाँ सिधा विषयमा जानुहोस्, राजतन्त्र किन फ्याँक्नु पर्यो, गणतन्त्र किन छ सही भनेर चाहिँ बहस गर्नुहोस् न यार।
यो विभेदलाई अन्त्य गर्ने हिजोको दिनमा चाहिँ राजतन्त्रको के चाहिँ तपाईँको लिगेसी के छ, सुन्नुहोस् न, मेरो कुरा सुन्नै, 5 मिनट सुन्नुहोस्, धैर्य राख्नुहोस् न।
त्यतातिर तपाईँको टाइम अरू तल सुन्नेलाई पनि झ्याउ लाग्छ क्या, यो सधैँभरि सुन्ने कुरा हो क्या।
राजतन्त्रको लिगेसी के छ भन्दाखेरि राजतन्त्रको लिगेसी केही पनि छैन। हिजोको दिनमा मोज मस्ती, जनतालाई चाहिँ दास बनाएर उनीहरू शौकिनमा हिँडेको एउटा तन्त्र हो राजतन्त्र। राजतन्त्रले देश विकास गरेन, राजतन्त्रले त विभेदको सुरुवात गर्यो। त्यो विभेद कहाँसम्म पुग्यो भन्दै शिरपाँचको सरकार केन्द्रदेखि लिएर राज परिषद, त्यसपछि शिरपाँचको सरकार, त्यसपछि अञ्चलाधीश, त्यसपछि गएर गाउँमा चिमुवालसम्म यसरी चाहिँ विभेदको तन्त्र फिजिएको थियो।
साथी डबल ट्याप ट्याप चाहिँ गरिदिनुहोस् है, सबैजना साथीले डबल ट्याप ट्याप गरिदिनुहोस् प्लिज है। यो डिबेट चल्छ, डबल ट्याप ट्याप गरिदिनुहोस् है साथीहरू, डबल ट्याप ट्याप चाहिँ सबैजना साथीहरूले गरिदिनुहोस् है प्लिज।
यो यदि चाहिँ तपाईँको विभेद हुन्थेन, यदि राजतन्त्रात्मक व्यवस्था राम्रो हुन्थ्यो, बेलायतको राजतन्त्र जस्तो हुन्थ्यो, चाहिँ तपाईँको चाहिँ जापानको जस्तो राजतन्त्र हुन्थ्यो भने नेपाली जनतालाई 17,000 मान्छेले ज्यान फालेर यो राजतन्त्रको व्यवस्थालाई फाल्न पर्ने थिएन।
सबले डबल ट्याप ट्याप गरिदिनुहोस्, सबले डबल ट्याप ट्याप गरिदिनुहोस्।
मान्छेलाई सबैलाई जिउको माया सबैलाई हुन्छ।
अन्तर्राष्ट्रिय प्र्याक्टिस नदेखाउनुहोस् न तपाईँले। राजतन्त्रको गल्ती 1 2 3, गणतन्त्रको फाइदा 1 2 3, त्यतिमा बहस गरौँ क्या।
तन्त्र यो चाहिँ यदि त्यो व्यवस्थामा मान्छेले राम्रोसँग बाँच्न पाएको भए, राम्रोसँग खट्न पाएको भए माओवादी जन्मिन्थेन।
ल सेयर 500 पुर्याउनु होला, सेयर 500।
यति कुरा विश्वास गर्नुहोस्, मान्छेलाई विभेद भएर माओवादी जन्मेको। यदि विभेद हुन्थेन भनेदेखि माओवादी जन्मिँदै जन्मिन्थेन। तपाईँलाई राम्रोसँग, तपाईँ होल्यान्डमा हुनुहुन्छ, तपाईँलाई खानापाना पुगिरहेछ, कोट लाएर हिँड्नुभएको छ, तपाईँ कहिले आन्दोलन गर्न हिँड्नुहुन्छ, तपाईँ आफ्नो चाहिँ जिउको माया फालेर तपाईँको टाउको
हस् डबल ट्याप ट्याप
तपाईँले
दुख्न सक्यो, मान्छे विभेद
चाहिँ 2 लाख पुर्याउनु होला है, 2 लाख डबल ट्याप ट्याप
व्यक्तिमा तपाईँ मेरो व्यक्तिमा तपाईँ
भएर
पुर्याउनु होला।
प्रश्न गर्न पाउनुहुन्न।
चाहिँ तपाईँको मान्छे आन्दोलनमा निस्केको हो।
तपाईँसँग तपाईँको व्यक्तिको कुरा होइन, तपाईँ पार्टीको कुरा गर्ने मैले।
त्यो कारणले गर्दा राजासँग एजेन्डा छैन, राजासँग एजेन्डा छैन, उसले आफ्नै छोरा त बनाउन सकेका छैन, तपाईँको एजेन्डै छैन क्या।
तपाईँले मेरो व्यक्तिमा म खान्छु, सुत्छु, उठ्छु, तपाईँले मेरो बारेमा सोध्ने, तपाईँ पार्टीको बारेमा विषय बहस गर्नुहोस्। राजाले गल्ती गर्यो 1 2 3 भन्नुहोस्, राज संस्थाले यो काम गलत गर्यो भन्नुहोस्, म माओवादीले 1 2 3 यो गलत गर्यो भनेर भन्छु।
राजतन्त्रसँग एजेन्डै होइन। राजतन्त्रसँग अहिले मान्छेले विभिन्न स्वार्थ केन्द्रित भएर विभिन्न 5 थरीका मान्छेहरू जम्मा भएको छन्।
त्यता त्यो पुरानो इतिहास टाइम छैन यहाँ।
अहिले दुर्गा प्रसाईको एजेन्डा फरक छ, उसको चाहिँ ऋणको कुराहरू छ, तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनको एजेन्डा फरक छ, त्यसपछि अहिले त यो आन्दोलनको नेतृत्व गर्न
होइन नि सर, त्यसमा तपाईँ नजान्नु न, तपाईँ त्यसमा नजान्नु, जुन क्वेसन छ त्यसको उत्तर दिनु न।
त्यस्तो तरिकाले बहस हुँदैन भाइ, त्यो त
एजेन्डा फरक छ।
यो त मिलेन
जनतालाई भुलभुलैयामा राख्ने काम नगर्नु।
5 थरी मान्छेहरू एजेन्डा फरक भएका मान्छेहरू जम्मा भएको छन्।
अझ चाहिँ यसको उत्तर आएन।
अहिले पहिलो दिनको मिटिङमै उनीहरूको वाद विवाद सुरु भइसक्यो।
हो
एकछिन मेरो कुरा सुन्नुहोस्,
उसँग
त्यस्तो छोडिदिनु कि तपाईँ?
तपाईँको गणतन्त्रले 1 2 3 यो काम गर्यो, राज संस्थाले 1 2 3 यो काम गरेन, यो
एजेन्डै छैन, राजतन्त्रसँग एजेन्डै छैन। देश विकासको एजेन्डा भए तपाईँको
यो उहाँहरू
विषयमा छलफल गरौँ।
हामी
ल,
दुईजनालाई म्युट राखेर मलाई दिनु न सर, एकछिन म बोल्नु पर्यो यार, साह्रै मलाई पनि बोल्न मन लाग्यो।
लोकतन्त्र विकास गणतन्त्र कहिले के हुन्छ भन्दाखेरि पानी माथिबाट तल बगे जस्तै गरेर, पानी माथिबाट तल बगे जस्तै गरेर लोकतन्त्र चाहिँ के हुन्छ भन्दाखेरि हिजोको क्रूर अवस्थाबाट लोकतान्त्रिक व्यवस्थामा जान्छ।
होइन होइन सर, तपाईँको कुरा मिलेन।
कहिले पनि लोकतान्त्रिक व्यवस्थाबाट एक तन्त्रीय व्यवस्थामा जाँदैन।
तपाईँ हजुरहरू दुईजना म्युट बस्दिनुहोस् त एकछिन, म बोलेँ।
राजतन्त्रसँग एजेन्डा छैन। देश बनाउने हामीले हो, राजाले होइन। तपाईँहरूसँग एजेन्डा छैन। देश बनाउने हामीले हो।
ए सरहरू दुईजना म्युट बस्दिनुहोस् न, म बोलेँ एकछिन।
बरु एजेन्डा ल्याउनुहोस्, यसरी गर्न सकिन्छ भनेर एजेन्डा ल्याउनुहोस्। देश बनाउने हामीले हो। हिजोको दिनमा पनि दरबारको इक्जाम्पल दिनुहुन्छ, दरबार जनताले बनाएको दरबार।
होइन कि राजावादी चाहिँ किन बढ्यो भन्न खोजेको हो कि अजय सरले तपाईँलाई?
लक्ष्मीजी हजुर
ल मैले अब यहाँ धेरै बोल्न दिनु भएन, हल्यान्डजीले उहाँको लाइभमा त बोल्न दिँदै दिनुहुन्न, यहाँ पनि आएर डिस्टर्ब गर्नुभयो।
हजुरहरू दुईजना म्युट बस्दिनुहोस् त, म बोल्न चाहेँ।
ल मैले मेरो कुरा टुङ्गाएँ, ल बाँकी कुरा तपाईँले नै गर्नुहोस्। ल अब होइन, तर्क मसँग जति पनि छ, तपाईँको
तर्क नभए चाहिँ टुङ्गिनुपर्छ, तर्क छैन। मैले भनिसकेँ 1 2 3
होलेन
तर्क
गणतन्त्रले 1 2 3 काम यो गर्यो, राज संस्थाले
किङजी एकछिन म्युट बस्दिनुहोस्, म बोल्न चाहेँ।
जति पनि छ, तपाईँलाई मैले भनिदिन्छु 62-63 सालसम्म जनताको पर क्यापिटल इन्कम $260 थियो, अहिले $1500 पुगेको छ।
1 2 3 यो गलत गर्यो भन्नुहोस्।
तपाईँको 62-63 सालसम्म मान्छे टुक्की युगमा बाँचेको, अहिले मान्छेको 90% जनताले चाहिँ विद्युतको उपयोग गर्न पाएछ।
हो, तपाईँले ल्याएर गोजीबाट हालिदिएको।
हजुरहरूको दुइटै व्यवस्था फेल छ जस्तो लाग्छ मलाई।
पहिलो जलविद्युत आयोजना चन्द्र शमशेरले उद्घाटन गरेको खर्पिङमा, सुन्नुहोस् म तथ्यमा बोल्दैछु, 500 वाटको बिजुली उत्पादन गरेको 100 वर्षसम्म 400 मेगावाट विद्युत उत्पादन मात्रै भयो।
होलेन किङको पनि फेल छ, हाम्रो देश बनाऊ माओवादीको उहाँको पनि फेल छ क्या, दुइटै व्यवस्थाको काम छैन।
62-63 सालको आन्दोलनपछि अहिले 3500 मेगावाटको विद्युत उत्पादन भएको छ।
त्यो तपाईँहरू केपी बाले टुक्क पारेर खोले जस्तो कुरा नगर्नुहोस्।
तपाईँ तथ्यमा जानुहोस्, तथ्यमा
योजना
डबल ट्याप गर्नु सबैले, डबल
तपाईँको
हुन्छ, 15 वर्ष योजना, 10 वर्ष योजना, दीर्घकालीन
ट्याप गर्नुहोस् है साथीहरू, डबल ट्याप गर्नुहोस् है। यहाँ अलिकति लाइभ भिडन्त भयो
62-63
हावा
भने मेरो
सालको
कुरा।
आइडी जान्छ है, मेरो आइडी रिस्क जोनमा हुन्छ है साथीहरू।
आन्दोलनसम्म जम्मा 20,000 किलोमिटर बाटो थियो, अहिले 80,000 किलोमिटर बाटो
डबल ट्याप चाहिँ
यो
छ।
सबैजनाले गर्नुहोस् है, डबल ट्याप चाहिँ
यो यो यसरी बस्न एकछिन मेरो मित्र सुन्नुहोस्, तपाईँले
तपाईँको गाउँठाउँ तपाईँको तपाईँको
500 जना डबल ट्याप गर्ने काम सबैजनाले डबल ट्याप 500 जना
राजहरूले यो काम गलत गर्यो, गणतन्त्रले यो काम गर्यो भनेर भन्नुहोस्,
शिक्षा
सबैले।
त्यहाँभन्दा अरू पर नजाउँ क्या, पुरानो
लगायतका सेवा सुविधा पुगेको छ।
तपाईँहरूसँग
पुस्तक नपढ्नु।
हिजोका दिनमा चाहिँ रुकुम रोल्पामा मान्छे जीवन जल नपाएर गाउँै सखा बुने स्थिति थियो।
क्षमता पनि छ भने म यसको जवाब दुवैजनाको क्वेसनको जवाब दिन चाहन्छु। तपाईँहरू म्युट बसिदिनुहोस् न एकछिन।
अहिले मान्छेले त्यो सेवा सुविधा पाइरहेछ।
ल म चुप लाएर बसेँ।
मातृ
ल
ल एकछिन एकछिन एकछिन,
मृत्युदर कति थियो, तपाईँको लाइफ एक्सपेक्टेन्सी कति थियो? एउटा मान्छे 40 वर्ष पुगे लाइफ एक्सपेक्टेन्सी थियो नेपालमा 62-63 सालको आन्दोलनसम्म। अहिले कहाँ पुगेको छ? मान्छेले शिक्षा, स्वास्थ्य हरेक कुराले यो चाहिँ समुन्नत भएर यहाँ पुग्या हो नि त। यो कुरा चाहिँ तपाईँले तथ्यमा टेकेर बोल्नुहोस्, तपाईँको कुरालाई स्वीकार गरिन्छ। तपाईँले एजेन्डा बनाउने एजेन्डा ल्याउनुहोस्, हामी स्वीकार गरिन्छ।
राजाको पालामा 77 हस्पिटल थियो, अहिले 77 हस्पिटल खोलेको छु भनेर भन्नुहोस् न, के हावा कुरा गर्नुहुन्छ यार?
तर राजाले देश बनाउँदैन, राजा निरङ्कुश हो,
जिल्ला हस्पिटल कहाँ छ तपाईँले बनाएको?
ल एकछिन एकछिन, ल दालजी तपाईँ बोल्नु, ल दालजी, दालजी, ल दालजी एकछिन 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 है, एकछिन हाम्रो भोल्यान दाइलाई ल ल भन्नुहोस् त दालजी, यदुनाथ दालजी, ल भन्नुहोस् त, पड्काउनुहोस् त, ल पड्काउनुहोस्
राजा निरङ्कुश हो। ल यति कुरा मैले राख्दै फेरि तपाईँले नै राख्नुहोस् तपाईँको कुराहरू है।
मलाई हाम्रो राजावादी साथीको पनि कुरामा सहमत छैन र उहाँ माओवादी साथीको कुरामा पनि सहमत छैन।
पड्काउनुहोस्, सबैले डबल ट्याप गर्नुहोस् ल।
राष्ट्र बनाउनको निम्ति नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राजावादी जो जो भएर आए पनि यो आत्मामा राष्ट्र प्रेम भएन भने त्यो मान्छेले राष्ट्र बनाउँदैन। यो कुनैमा पनि राष्ट्र जस्तो मलाई लाग्दैन। राजावादीहरू स्वार्थको निम्ति राजालाई गद्दीमा राखेर आफूले लुटतन्त्र मचाउन आइरहेका छन् राजावादीहरू। नेपाली जनताले बुझ्न जरुर छ। माओवादी तपाईँहरूले हिजो जङ्गलमा छँदा जति वकालत गरेका नारा थिए नि, ती नारालाई छोडेर मोज मस्तीमा हिँडेको कारणले राष्ट्रलाई अहिले फेल बनाउने कारण, मेन कारण माओवादी हो। यो म पनि कम्युनिस्ट विचारधाराको म ग्यारेन्टीको साथ बोल्छु।
अहिले तपाईँ लोड सेडिङ मुक्त कसको कारणले भइरहेछ? लोड सेडिङ मुक्त कसको कारणले भइरहेछ यदुनाथ सर?
हजुर,
लोड सेडिङ मुक्त नेपाल कसको कारणले भयो? अहिलेका राजनीतिक उपलब्धि कसको कारणले स्थापित भए?
लोड सेडिङ, अर्थतन्त्र, त्यहाँको बिजुली, त्यो तपाईँले हिजो अस्ति एउटा कसले मोबाइल किनेर ल्याइदिएको, ती यस्ता खालका जवाफ नदिनुहोस्।
तपाईँको
राष्ट्रलाई उन्नतिको निम्ति उन्नतिको
अस्ति तपाईँको श्रीलङ्का बन्छ भनेर चाहिँ मैले भनेको होइन, राष्ट्र ब्याङ्कको गभर्नरले श्रीलङ्का बन्छ बन्छ भनेर चेतावनी दिइराखेको अवस्थामा प्रचण्ड प्रधानमन्त्री आइसकेपछि ऐतिहासिक रूपमा डलरको सञ्चित नेपालको सबैभन्दा धेरै भयो। यो कसरी भयो होला? माओवादीले नगरेर भयो होला?
प्रश्नको जवाब दिनुहोस्। वर्ग सङ्घर्ष भनेको के हो? कुन वर्गको उत्थानको निम्ति काम गरे नेपालका कम्युनिस्टले?
वर्ग सङ्घर्ष भनेको तपाईँ हामी यसरी छलफल गर्न पाइरहेछौँ नि, यो पनि एउटा वर्ग सङ्घर्षकै एउटा उदाहरण हो। वर्ग सङ्घर्ष भनेको त्यही नै हो।
वर्ग सङ्घर्षले एउटा मेन पावरमा कम्पनीमा काम गर्ने मान्छेलाई एक व्यक्ति पठाउनलाई 2 लाख नलाग्ने ठाउँमा 7 लाख तिराउँदैन वर्ग सङ्घर्षले। वर्ग सङ्घर्षले जो मान्छे कर तिर्न नसक्ने मान्छे जो छ नि, त्यो मान्छेलाई करमा लादेर गरिबको पृष्ठपोषण गरेर धनीको पृष्ठपोषण गर्दैन त्यो मान्छे।
हामीले त मेन पावरबाट पठाउनुपर्छ भन्दैनौँ। हामी उत्पादन
त्यो वर्ग सङ्घर्षले भोका र नाङ्गा गाउँमा रहेको जनतालाई,
तपाईँ राष्ट्रियताको कुरा गर्नुभयो, तपाईँ राष्ट्रियताको कुरा गर्नुभयो, कुन देशमा हुनुहुन्छ यदुनाथ सर?
तपाईँ सुन्नुहोस् न, तपाईँ यो कुरा गर्नुहोस् न, जो मान्छे गाउँमा भोका र नाङ्गा मान्छेहरूको नेतृत्व गर्छ वर्ग सङ्घर्षले।
मेरो एन्सर दिनुहोस् न। तपाईँ राष्ट्रियताको कुरा गर्नुभयो, तपाईँ कुन देशमा हुनुहुन्छ? एन्सर दिनुहोस् न। तपाईँ राष्ट्रियताको कुरा गर्नुभयो
तपाईँहरूले भोका र मान्छेहरूको नेतृत्व गर्नु भएन, तपाईँहरूले गलत गर्नुभयो कि जो धनी मान्छे छ त्यहाँहरूको उहाँहरूको नेतृत्व र उहाँहरूको वकालत गर्नुभयो, तपाईँहरूले गरिबको नाउँमा वकालत कहिल्यै गर्नुभएको छैन। यो गलत तपाईँहरू कम्युनिस्टको विचारधारालाई गलत ढङ्गले चलाइएकाले यो अहिले राजतन्त्र मौलाउनु र अगाडि आउन कोसिस गर्नुको कारण यो हो। तपाईँ यो निर्णय भएर राख्नुहोस्। राजा आउँदा पनि राजाले राष्ट्र बनाउन आउँदै छैनन्। त्यहाँनिर राजाभित्रका पात्रहरूले राज गर्नको निम्ति राजा ल्याइन खोजिँदैछ। यो तपाईँहरू अहिलेका राजनीतिक दलहरूले पनि बुझ्नुहोस्, राजा ल्याउने मान्छेले पनि बुझ्नुहोस्, तर यो भित्र पात्र फेरिनु पर्छ। यो आत्मामा राष्ट्रभक्ति भएको मान्छे राष्ट्रमा आउनु पर्यो। यो अहिलेसम्म नेपालमा जन्मेको मान्छे, अहिलेसम्म राजनीति गरेका मान्छेमा देखिएको छैन। यहाँ देखिएका मान्छे कस्ता छन् भने आफ्ना कार्यकर्तालाई पृष्ठपोषण गरेर गरिबलाई लुट्ने मात्रै देखिएका छन् अहिलेसम्म। हस्, मैले म्युट बसेँ।
यदुनाथ सर, तपाईँले मेरो एउटा जवाफ दिनु भएन।
हजुरहरू बहस गर्नु, मेरा कुरा राखेँ।
तपाईँ अहिले कुन देशमा हुनुहुन्छ?
ठिकै छ। ल यदुजीले कुरा राख्नुभयो होइन, हल्यान दाईलाई केही आपत्ति छ देश बनाउने माओवादीको कुराप्रति? तपाईँको पालो आयो।
होइन, उहाँहरूलाई चाहिँ म पहिला, उहाँहरूलाई पहिला म भन्छु, उहाँहरूले
सुन्नु सुन्नु, तपाईँले एउटा कुरा एउटा रुल चाहिँ लागू गर्नुपर्छ भानु दाई, अरू बोल्दाखेरि आफू सुन्ने, अब माओवादीले बोल्न पाउँदैन, हजुरले बोल्न पाउनुहुन्छ।
होइन होइन, यता सुन्नुहोस् न, यता सुन्नुहोस्, हामी बहस गर्ने भनेको हामीलाई यता सुन्नुहोस्, मेरो भाइ कुरा सुन्नुहोस् त।
हजुर हजुर,
तपाईँलाई म के कुरा जानकारी गराउँछु भन्दाखेरि हामीलाई पुस्तक पढाउने होइन क्या, राज संस्थाको यो गल्ती भयो, गणतन्त्रको यो गल्ती हो, माओवादीको यो गल्ती हो, एमालेको यो गल्ती हो भन्ने हो क्या। हामीलाई पुस्तक पढाउने यो टाइम होइन क्या, यो प्लेटफर्ममा आएर पुस्तक पढ्ने होइन क्या।
ठिक छ, त्यो तपाईँको पालि आएपछि भन्ने हो कि दाइ है। ल पालै पालो बोलाउ, ल तपाईँको पालि अब ल बोल्नु।
म भन्छु ल माओवादीले के गल्ती गर्यो तपाईँले भन्नुहोस्, राजाले के गल्ती गर्यो, त्यो त्यतातिर जाने हो। तपाईँको पुस्तक पढ्नलाई यहाँ यो टाइम होइन क्या।
ओके, अब तपाईँ चाहिँ भन्नुहुन्छ अब पाठ पढ्न नआउनुहोस्, देश बदल्न आउनुहोस्, देश चाहिँ राजाले मात्र बदल्छ भन्नुहुन्छ होइन त?
स्वतन्त्र विचार राखौँ, अरूलाई बुझाउनुहोस्, तपाईँको पार्टीमा त्यस्ता प्रश्नहरू गर्नुहोस्, त्यहाँ गएर उठाउनुहोस्, जनतालाई पढाउनुहोस्। जनताले बुझेको छैन वर्ग सङ्घर्ष के हो त्यहाँ पढाउनुहोस्। हामीले वर्ग सङ्घर्ष बुझ्यो, तर हामीले के मात्र क्वेसन गर्छौँ, तर माओवादीले के काम गर्यो, राजाले के काम गरेन, दुईटा विषयमा छलफल गरौँ भनेको क्या मैले।
ठिक छ, हेर्नुहोस् न देश बनाउने माओवादीजी।
तपाईँलाई सुनाएको होइन वर्ग सङ्घर्ष, हाम्रो उहाँ माओवादी भन्ने सरलाई सुनाएको। तपाईँलाई सुनाएको चाहिँ मैले के हो भन्नुहुन्छ भने राजा लिएर जो मान्छे आउँदैछन् नि देश बनाउनको निम्ति आउँदै छैनन्, राजालाई एक ठाउँमा उभ्याएर देश लुट्नको निम्ति आउँदैछन्। त्यहाँ पात्र फेरिएका छैनन्, त्यो नाम मात्रै फेरिएको छ।
अब म त्यो भोलि त्यस्तो पऱ्यो भने हिजो राजा त हिजो 20 वर्ष बाहिरै बसेको हो नि त, फेरि जनताले फ्याँक्छ, त्यसमा तपाईँहरू टेन्सन लिनु पर्दैन। हिजो पनि त राजालाई फ्याँकेको हो, भोलि फेरि फ्याँकौँला, जनताले फ्याँक्छ। त्यसको लागि त्यति छोरो पाउनुभन्दा अगाडि नै तपाईँ बुनेर बस्नुहुन्छ, छोरा कि छोरी?
अनि तपाईँको राजा ल्याउन र फ्याँक्नलाई नेपाली जनताले कतिचोटि मर्नुपर्ने, तपाईँको राजा ल्याउन र फ्याँक्नलाई नेपाली जनताले कतिचोटि मर्नुपर्ने, यसको जवाब दिनुहोस्।
यता सुन्नुहोस् न, यता सुन्नुहोस् न जनता, यता सुन्नुहोस्, यता सुन्नुहोस्। तपाईँ छोरा छोरी जन्मिनुभन्दा अगाडि एकछिन मेरो कुरा सुन्नुहोस्, छोरा हो कि छोरी हो के जन्मिने थाहा छैन, तपाईँ चाहिँ एकैचोटि चाहिँ छोरी मान्छेको चाहिँ कपडा किनेर बस्नुहुन्छ कि छोरा मान्छे किन्ने हो? पहिला आउन त दिनुहोस् न।
ए बाबा, तपाईँको व्यवस्था परिवर्तनको निम्ति नेपालका जनताले कतिचोटि आहुति दिनुपर्ने राष्ट्रको निम्ति, यो कुरा तपाईँले बताउनुहोस्।
होइन, तपाईँ यता सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो मित्र, तपाईँहरूले चाहिँ एउटा कुरा के गर्नु पर्यो भन्दाखेरि यो गणतन्त्रले चाहिँ के गर्यो भनेर चाहिँ भन्नु पर्यो। हामीले चाहिँ राज संस्थाले के गर्छ?
गणतन्त्रले गरो भनेर नसोध्नुहोस्। म गणतन्त्रको नेता र गणतन्त्रवादी मान्छे होइन, म तपाईँको राजावादीमा कुरा गर्दैछु। तपाईँले राजा ल्याउने होइन, दीर्घकालीन व्यवस्थाको निम्ति तपाईँले प्लानिङ गर्नुपर्छ।
अब त्यसो भए सुन्नुहोस्, अब सुन्नुहोस्, अब त्यसो भए
नेपालमा दीर्घकालीन व्यवस्था हुनु पर्यो कि अब 2 वर्ष राजा ल्याउने, 3 वर्षमा राजा फ्याँक्ने? तपाईँको यो मुखले बोल्न लाज लाग्दैन?
फेरि तपाईँ लोकतन्त्रको कुरा पनि गर्ने, अनि जनताले चाह्यो भने फ्याँक्ने हो, जनताले चाह्यो भने ल्याउने, गलत गर्छ भने फ्याँक्ने पनि हो, ल्याउने पनि हो।
यो कुरा गर्नुहोस् न तपाईँ।
यसमा चाहिँ कतिवटा पुस्ता खेर फाल्ने हो, कतिवटा पुस्ता, कतिवटा जेनेरेसन चाहिँ राजा ल्याउने र फाल्ने गर्ने हो होल्यान्ड सर।
तपाईँहरूले भन्नुपर्छ। होइन, यो यता सुन्नुहोस् न मित्र, तपाईँहरू खालि यो के सतै बहस गर्नुहुन्छ भने त्यसको लागि केही छैन। तर हामीले चाहिँ गणतन्त्रमा यस्तो भयो, भ्रष्टाचारीहरू यति मौलाए, राजाको पालिमा यो भ्रष्टाचार थियो, यस्तो भयो भनेर हामी बहस गरौँ। त्यो पछि चाहिँ अब राज संस्था चाहिँ चाहियो, फेरि अब एउटा चाहिँ मियो चाहियो भनेर हामी बहस गर्दैछौँ। हामीले राजालाई भोलि नै फ्याँक्ने, भोलि नै ल्याउने, पर्सि नै ल्याउने भन्ने कुरा गरेको छैनौँ। तर राजाले पनि त्यस्तो गल्ती गर्यो भने त्यसको नियम विधि कानुन अनुसार त्यहाँ हामी सिद्धान्त त्यहाँ भोलि हामी जस्तो सर्वसाधारण लेमेनले बोल्ने कुरो होइन, त्यहाँ विज्ञहरू राखिन्छ। विज्ञ भनेको तपाईँ डाक्टर सुन्दर
हो, तपाईँले बहस चलाउँदै गर्दा
विज्ञ भनेको राज परिषद सदस्य हो, हामीले
रोहित जस्तो
तपाईँले अब मेरो
विज्ञ नदेखा होइन।
मान्छेहरू बस्छ।
कुरा सुन्नुहोस्, तपाईँले बहस चलाउँदै
राज परिषद।
How many?
गर्दाखेरि यो पनि भनिदिनु पर्यो कि राजाले भोलि संविधानभित्र रहेर काम गर्ने या संविधान बाहिर राजा यस्तो रहने, भोलि फ्याँक्ने अर्थ यो हो, यो तरिकाले हामी राजा फ्याँक्छौँ, यो तरिकाले ल्याउँछौँ भनेर तपाईँले तर्क दिन सक्नु पर्यो क्या।
How many? 3? 1.
तपाईँ राजा ल्याउने मात्रै भन्दै नआउनुहोस्, तपाईँ लाइफ चलाउनुहुन्छ भने
छ हजुर छ, हामीसँग छ। हिजो 12 बुँदेमा नै राजा फ्याँक्ने भन्ने थिएन, 5 बुँदे सहमति पनि थिएन। त्यो भएर यो के अरे राजा हिजो कसैले त्यहाँ हाम्रो नेपालको जनताले फ्याँकेको होइन, बाहिरी षड्यन्त्रबाट फ्याँकिएछ। त्यहाँ धर्मनिरपेक्ष भन्ने पनि राखिएको थिएन।
बाहिरी षड्यन्त्रको कुरा नगर्नुहोस् न।
त्यो भएर हावा कुरा नबोल्नु।
अहिले आउँदा पनि तपाईँको बाहिरैबाट आउने होला, नेपालभित्रैबाट त केही पनि हुन्न। अनि तपाईँ सधैँ बाहिर आफ्नो गल्ती आफू गर्ने, दोष बाहिरलाई दिने चाहिँ नगरौँ के।
जनता आएपछि होइन होइन, जनता आउँछ, जनता आउँछ, नातिनुहोस् न, किन आत्तिनुहुन्छ? तपाईँले मेरो तर्क चित्त बुझेन भनेर चाहिँ ठुलो स्वरले चाहिँ थर्काउनु पर्दैन। आलोचना गर्न पाइन्छ, गुण दोषको आधारमा आलोचना गरौँ। तपाईँ गरम हुनुपर्छ भन्ने छैन, तपाईँले राम्रो काम गर्नु चाहिँ हामी तपाईँलाई सलाम गर्छौँ।
मेरो ठुलो स्वर होला, मैले ठुलो स्वरले बोलेँ।
एकचोटि म आह्वान गर्छु सबैजनाले डबल ट्याप गर्नुहोस्। लाइभ अलिकति डिबेटमा गइरहेको छ, अलिकति स्वर ठुल्ठुलो भइरहेको छ, एकअर्काको कुरा सुन्न सक्ने क्षमता राख्नु भएको छैन। सबैजना साथीहरूले डबल ट्याप गर्नु होला। आइडी एकदमै धराशायीमा पुग्दा फेरि आइडी मेरो जान सक्छ। अर्को कुरा भनेको यहाँ आज चाहिँ माथि राजाका साथीहरू चाहिँ अब टिका लाएर कोही पनि आएको छैन। होल्यान्ड भानुदाई मात्रै राजावादी हुनुहुँदो रहेछ। एकजना तथ्यमा डिबेट गर्ने राजावादी साथी माथि एकदम आवश्यक भएको हुनाले तुरुन्त माथि आउनु हुन चाहन्छु म। राजावादी राजाको मुद्दामा उहाँले बहस गर्नु सक्नुपर्छ तथ्यमा। ल मलाई चाहिँ तुरुन्तै उहाँले तल कमेन्ट गर्नुहोस् त। ल राजाको बारेमा बहस गर्नु सक्ने एकजना हाम्रो भानुजीलाई पनि साथी चाहियो है साथी। ल को आउनुहुन्छ है कि राजाको बारेमा चाहिँ उहाँले पनि ब्रिफिङ गर्नु पर्यो। यहाँ चाहिँ म चाहिँ फेरि न्यायको रूपमा बसेको मान्छे हो, एकजनालाई मात्रै पेलेको देख्दाखेरि अलिकति मलाई गाह्रो लाग्छ। राजाको बारेमा तपाईँले बोल्न सक्नु पर्यो। ल आउनुहोस्, होल्यानजीलाई साथी चाहियो एकजना, ल भानुजीलाई चाहियो साथी।
ल ल, म झरिदिन्छु ल सर।
होइन होइन, म एक्लै बहस गर्छु, 8जना छ, माओवादी 8जना छ नि, म बहस गर्छु। सत्य कुरामा
होइन
होइन होइन, सत्यमा आउनु पर्यो।
हामी चाहिँ बहस गर्छौँ।
एकछिन एकछिन, हुन्छ हुन्छ सर, हजुरले तल बसेर सुन्दै गर्नु, म फेरि माथि जानु।
म ल ल, हस्
ल तपाईँको विचार
म चाहिँ
हस्
एकदम राम्रो छ है, शम्भु खड्का एकदमै राम्रो छ, शम्भु खड्काको
मेरो
हस्, धन्यवाद सर।
विचार एकदम राम्रो छ। ल
छातीमा हात राखेर बोल्छु म राजावादी पनि होइन, म माओवादी पनि होइन, म एमाले पनि होइन, म काङ्ग्रेस पनि होइन। म नेपालको स्वतन्त्र युवा हुँ। मलाई नेपालको दीर्घकालीन विकास चाहियो, स्थायी शान्ति चाहियो, मलाई स्थायी शान्ति चाहियो। तर अहिले राजा ल्याउने 2 वर्षपछि राजा फ्याँक्नलाई नेपाली जनताले मर्नुपर्ने। अहिले माओवादी आउने वर्ग सङ्घर्षको नाउँमा चाहिँ के अरे नेपाली गरिब जनतालाई उकास्छु भन्दैमा अहिले आफ्ना नेता र कार्यकर्ताहरूलाई पृष्ठपोषण गर्ने, अहिले कम्युनिस्ट आउने त्यही व्यवस्था गर्ने, यो नेपाललाई चाहिएको छैन। तपाईँ राजावादीहरूले नयाँ ढङ्गले आउनुहोस्।
राजावादी होइन, हामी राज संस्था, राज संस्था हजुर, त्यसरी गलत प्रचार नगरिदिनुहोस्।
राजालाई राजा सुन्नुहोस् न मेरो कुरा, एक मिनट म बोल्छु अनि बोल्नुहोस्। राजालाई थपनाउ दिएर राष्ट्र लुट गर्नको, राष्ट्रलाई लुट्नको निम्ति राजावादी आउन पाइँदैन भन्ने मेरो उद्देश्य हो। यो तपाईँहरूको उद्देश्य त्यही देख्छु, किनकि त्योभित्र कमल थापा हुनुहुन्छ, त्योभित्र 46 सालदेखि चुनाव लड्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ, त्योभित्र हरेक पात्रहरू हिजोका नेपालका लुटतन्त्रका पात्रहरू छन्। भोलि त्यो भित्र गएर बस्ने, राजा आउँदा बस्ने, प्रधानमन्त्री बन्ने ती मान्छे हुन्। यो ग्यारेन्टी
चुनाव
खोइ डबल
छ।
हुन्छ हजुर, बहुदलीय चुनाव हुन्छ।
ट्याप ट्याप, डबल ट्याप ट्याप गर्नुहोस् न साथीहरू, डबल ट्याप ट्याप गर्नुहोस् न यार। ल बोल्नुहोस् बोल्नुहोस्, तपाईँहरू, म त बोलिरहन्छु।
होलेन किङ होल्यान्डबाट नेपालका प्रधानमन्त्री बन्न जाँदैछन्, यो म
डबल ट्याप ट्याप गर्नु सबैजनाले, माथिको आइडीलाई फलो गर्नु सबैजना साथीहरूले यार,
ए
ग्यारेन्टी गरेर कुरा
सबले फलो गर्नुहोस्,
हजुर, चुनाव हुन्छ है, चुनाव हुन्छ, एकतन्त्रीय
गर्छु है।
डबल ट्याप ट्याप गर्नु सबजना साथीहरू, डबल ट्याप ट्याप गर्नुहोस्,
शासन होइन, चुनाव हुन्छ, चुनाव हुन्छ, चुनाव हुन्छ, एकतन्त्रीय चुनाव हुन्छ। यस्ता परदेशी सङ्घीयता खारेज हुन्छ। तपाईँहरूलाई यो प्लेटफर्मबाट भन्दाखेरि अलिक उपयुक्त लाग्दैन होला, तर राजा आउँदैमा चुनावै नहुने, केही पनि नहुने, राजाले मात्र शासन गर्ने, राजाले मन्त्रीमण्डल विस्तार गर्ने कुरो हुँदा छैन। त्यो भएर सुधारिएको राजा भने त्यो हिजो पञ्चायतकालमा राजाले आफै मन्त्रीमण्डल छान्थ्यो, तर आज त्यो होइन।
सबले डबल ट्याप ट्याप गर्नु साथीहरू, डबल ट्याप ट्याप, माथिको राजा सबैले फलो गर्नुहोस् है।
अनि तपाईँले मलाई प्रस्ट्याइदिनुहोस् न त, राजा चाहिँ आउने, त्यहाँभित्र आउने, चुनाव हुने, राजाका लागि चुनाव हुने कि मन्त्रीका लागि चुनाव हुने कि तपाईँका लागि चुनाव हुने कि तपाईँ होल्यान्ड किङ होल्यान्डबाट फर्केर आएर प्रधानमन्त्री बनिदिने राज्य व्यवस्थामा कि अर्को त्यही नेपालभित्रकै मान्छेलाई बनाइदिने कि को बन्ने हो कि, त्यो भिजन त दिनु पर्यो नि त राष्ट्रलाई। राष्ट्र त निकास चाहिएको छ, निकास खोजेको छ।
ल ठिक छ, राष्ट्रलाई तपाईँलाई एउटा कुरा के कुरा नोट गर्नु छ भन्दाखेरि यही प्लेटफर्ममा तपाईँलाई फेरि पनि भन्छु, राष्ट्र र राष्ट्रियता, धर्म, संस्कृति, मानव बचाउ अभियानबाट चाहिँ नेतृत्व गरिरहेको दुर्गा प्रसाईले जहाँ नेतृत्व गर्नुभएको छ त्यहाँबाट अब विधि विधान के हो, के गर्ने भन्ने कुरो चाहिँ हामीले प्रष्टसँगले चाहिँ पटक पटक भनिरहेछ। तपाईँ पनि अब के अरे प्रधानमन्त्री हुन सक्नुहुन्छ, तर हिजोको जस्तो चाहिँ जनताको के अरे त्यो 800 जना सांसद समानुपातिक आफ्ना गर्लफ्रेन्ड बोयफ्रेन्ड राखेर त्यस्तो खालको हामी चाहिँ राजनीतिमा चाहिँ मन्त्रीमण्डल विस्तार गर्दैनौँ। सुन्नुहोस् पहिला। अर्को कुरो तपाईँहरू ढुक्क हुनु, यो भ्रष्टाचारीहरूलाई यता सुन्नुहोस्, यता सुन्नुहोस्,
मेरो सल्युट छ दुर्गा प्रसाईका कतिवटा भिडियो हेर्नु भइरहेछ तपाईँले। राजा गलत छन्, राजाको सम्पत्ति अकुत छ, फलानु फलानु ब्याङ्कमा छन् भनेर दुर्गा प्रसाईले बोलेका भिडियो हेर्नु भएको छ छैन तपाईँले?
छ भने तपाईँले कारवाही गर्नुहोस् न त। अहिले त तपाईँहरूको सरकार छ तयार, तपाईँहरूको सरकार हुँदा हुँदै कारवाही नगर्ने, बाहिर के कसले के बोल्यो हामी त्यसको जवाब दिनको लागि यहाँ बसेको होइन।
दुर्गा प्रसाईले बोलेका
पहिला तपाईँहरू कारवाही गर्नु, सरकार तपाईँकै छ, सम्पत्ति सुदृढीकरण गर्ने तपाईँकै अख्तियार छ। अख्तियार के हेर्छ? हामी भोलि अख्तियार पनि हाम्रो राजाको कन्ट्रोलमा ल्याउँछ। हामी विदेशी नीतिमा, परराष्ट्र नीति राजाको कन्ट्रोलमा छ, सेना राजाको कन्ट्रोलमा छ। तीमा तपाईँहरूलाई चाहिँ म
दुर्गा प्रसाईको नेतृत्व गरेर तपाईँले नबोल्नुहोस् कि दुर्गा प्रसाई आफैले म सक्षम छु र राष्ट्रको निम्ति काम गर्छु भन्नु पर्यो। तपाईँले दुर्गा प्रसाईलाई अगाडि नसार्नुहोस्। होल्यान्डबाट फर्केर जान्छु र म नेपालको प्रधानमन्त्री बन्छु भन्ने हिम्मत राख्नुहोस् तपाईँले, र म राष्ट्र बनाउँछु भनेर। तपाईँ होल्यान्डमा राज गर्ने, नेपालमा नेपाली जनताहरूलाई आन्दोलनमा उक्साउने र मार्ने तपाईँको प्लान।
ए संसारमा तपाईँ व्यक्तिमा नलाग्नुहोस् त, तपाईँहरू यही हो, तपाईँहरूको समस्या यही हो। म होल्यान्डमा छु, तपाईँहरूलाई पीडा भइसक्यो अहिले। अब जहाँ संसारमा, नेपाली संसारमा जुनसुकै कुनामा जाओस्, तपाईँ व्यक्तिमा नजानुहोस्। संस्थाले के गर्छ, पार्टीले के गर्छ, छलफल त्यहाँ गर्नुहोस्। तपाईँको व्यक्ति तपाईँ कहाँ हुन्छ मैले सोधेको छुइनँ, तपाईँको लागि म केही पनि भन्दिनँ। तपाईँ चाहे अरबपति हुनुहुन्छ, मैले त्यो सोध्दिनँ।
अनि कसैलाई
मेरो लागि यता।
तपाईँ सुन्नु न, तपाईँको।
एकैछिन है, मैले दुईजनालाई नै म्युटमा राखेको छु, भानु दाईलाई पनि हजुरलाई पनि। हेर्नुहोस् त, प्रश्न कस्तो खडा भइदियो भने तपाईँहरूले 62 63मा गर्नुभएको आन्दोलन, देश बनाउने माओवादी अनि हाम्रो यदुनाथजीहरू जति पनि गणतान्त्रिक धारका मान्छेहरू हुनुहुन्छ, उहाँहरूले एउटा त्यो भूत मन्साउँदाखेरि मसानलाई मन चाहिन्छ नि, तरिकाले नमन्छाउँदाखेरि हेर्नुहोस् त के समस्या आयो। अहिले दुर्गा प्रसाई जस्ता मान्छेहरू राजा चाहियो भनेर रोडमा आउनुभएको छ है। अब हिजो चाहिँ टक्क लाएर जनमत गरेर चाहिँ राजा हटाइदिएको भए अहिले यो समस्या आउँथ्यो? आउँदैन थियो नि। अब यहाँ भानुजीहरू राजा चाहियो भन्दै हुनुहुन्छ, यदुनाथजीहरू जस्तो हामी जस्तो गणतान्त्रिक धारका मान्छेहरू राजा किन चाहियो? विशेषता गुणको आधारमा चाहिँ राजा छानौँ, भरे राजाको छोरो राजा हुन्छ, त्यहाँ अपाङ्गता भएका मान्छे पनि जन्मेलान्, तिनलाई पनि हामीले राजै मानिदिनु पर्ने हुन्छ। त्योभन्दा जनताको छोरो राजा भनौँ न, होइन? उसको आफ्नो क्षमताको आधारमा, उसको आफ्नो गुणको आधारमा चाहिँ उसलाई हामीले राजा बनाउन सक्छौँ भन्ने यो व्यवस्था हो गणतन्त्र। तर गणतन्त्र आइसकेपछि कति धेरै समस्या आयो हो। अब यी समस्याहरूलाई तपाईँहरूले कसरी उजागर गर्नुहुन्छ हेर्नुहोस् त। हल्यान्ड किङहरू उहाँ हल्यान्ड बसेर चाहिँ ल राजा चाहियो भन्दै हुनुहुन्छ, अब यदुनाथजीहरू यता बसेर ल अब यसको प्रश्नको एन्सर कोसित छ एकचोटि भनिदिनुहोस् त ल। अब ईश्वरजी बोल्नुहुन्छ कि लक्ष्मी सिस्टर बोल्नुहुन्छ कि है, सुरेन दाजु पनि जोडिनु भएको छ होइन। ल पालै पालो आफ्नो कुरा राखौँ। सायद देश बनाउने माओवादीलाई नै जाला अथवा लक्ष्मी
म चाहिँ एक मिनट
मलाई थोरै टाइम
सिसले
बोलेर गइहाल्छु है यदुनाथ सर,
दिनुहोस्, म यो विषयमा थोरै। हजुर हस् हस् हस्।
एकछिन एकछिन, लक्ष्मी सिस, लक्ष्मी सिस, लक्ष्मी भिडियोमा आउनु त।
म चाहिँ एक मिनट मात्रै बोल्छु। हजुर।
अनि तपाईँ अघिदेखि त्यत्रो बोल्दाखेरि निदाइसक्नु भएको थियो कि? एक मिनट, आमामा भिडियो त 720 जना झारिसक्यो थियो यार, 900 जना थियो अघि त। लक्ष्मी सिसलाई मैले अघि नै बोलाएको बोलाएको गरेको थिएँ, त्यो बेलामा लक्ष्मी सिस कहाँ जानुभयो? अनि सुन्नुहोस् न, सबैजना म्युट बस्दिनु होला प्लिज है, म्युट बस्दिनु होला, एकछिन एकछिन म्युट बस्दिनु होला। समस्या चाहिँ अहिले ठ्याक्कै राजाको समस्या आयो। अब यो राजाको कुराले त बहसै चलिराखेको छ अहिले, किनभने 25 गतेबाट यो कुरा एकदमै दमदार हिसाबले आइराखेको छ र सरकारका तिनवटा टाउको पनि के गर्ने भनेर बिचरा खुट्टा कमाउँदै अब एक ठाउँमा आइसकेको छ। भनेको अर्थ प्रचण्ड पनि अनि जसले जे पुगे पनि हामी उनीहरूको नारी छामिसकेका छौँ, गाह्रो छ उहाँहरूलाई पनि होइन, के हो गटमटम होला छ भनेर गणतन्त्रवादीहरूको खुट्टा चाहिँ कामिसकेको छ जसले जेसुकै भने पनि होइन। तर यो कुरा चाहिँ हामीले बहस चलाउनै पर्छ, राजा के को लागि किन आउने, फेरि हिजो किन पठायो, यो कुराहरू त छँदैछ। तथ्यमा तपाईँहरूले चाहिँ हामीलाई एन्सर दिनु होला। अर्को कुरा भनेको हामी अघि लक्ष्मी सिस्टरको चाहिँ उसमा पनि कुलमान घिसिङको चाहिँ बहस चलाएको थियौँ। हामी कहाँ चाहिँ अघि वकिल साहब एकजना आउनु भएको थियो प्रवक्ता, जसको उहाँहरूले नै चाहिँ मुद्दा हालिसक्नु भएको रहेछ र अन्तरिम आदेश पनि आइसकेको छ कुलमान घिसिङको चाहिँ। अब यिनीहरूले बत्तीको पैसा तिरिसकेपछि मात्रै अब 15 दिनको टाइम दिने, 15 दिनभित्रमा बत्तीको पैसा आएन भने चाहिँ लाइन काट्ने भन्ने कुरा पनि आएको छ होइन। त्यो त्यसले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ अब हामी एकदमै पोजिटिभ नै छौँ। अब सडक पनि हामीले तताउनै पर्छ, अहिले यथास्थितिमा त्यो पनि हेर्नुपर्छ। अब यो कुरामा पनि एकदमै बी पोजिटिभ भनेर हामी लाग्नुपर्छ। अब बाँकी कुरा त यो राजा किन हटाउने, राजा किन चाहियो होइन, अब यस्ता कुराहरूमा चाहिँ अब जोरदार यहाँको राखिदिनु पर्यो। अब ल के भन्नुहुन्छ तपाईँ, राजालाई के भन्नुहुन्छ?
सबैजनालाई नमस्कार। हाम्रो ओसो सुरेन प्रभु, अजयजी लगायत सम्पूर्णलाई, हाम्रो यदुनाथ सर लगायत सम्पूर्णलाई। अब यस्तो हो, जनताले जसम्म लाग्छ देश विकास खोज्नु भएको हो, राजा खोज्नु भएको होइन। हुन त हाम्रो हल्यान्ड किङ सरले चलाइरहनुहुन्छ राजा चाहियो भनेर, उहाँ सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, उहाँलाई धन्यवाद। तर म चाहिँ हल्यान्ड किङ सरलाई नि के भन्न चाहन्छु भने अब तपाईँको राजा खोज्ने होइन, हामीले देश विकास खोज्ने हो। देश विकास गर्नको लागि मिस्टर अजय आउने हो कि ओसो सुरेन आउने हो कि अथवा तपाईँको यदुनाथ आउने हो कि उहाँहरूलाई चाहिँ राजा बनाउने हो, यदि हजुर राष्ट्रभक्त हो भने। होइन भने तपाईँको राजा आए पनि प्रजा आए पनि हुनेवालामा केही पनि छैन। देशले मुहार फेर्न पाउनु पर्यो। हेर्नुहोस् त, गणतन्त्र, राजतन्त्र, के तन्त्र के तन्त्र हुँदा हुँदै तपाईँको देशको अवस्था यस्तो भएर होल्यान्ड किङलाई पनि लाग्छ मलाई नेपालमै बसेर केही गर्न मन थियो होला, आफै राजा बन्नु थियो होला। उहाँ चाहिँ हल्यान्डमा गएर चाहिँ आफूलाई हल्यान्ड किङ भनेर राजा खोजिरहनु भएको छ भनेपछि अब यो राजा आएर नै देशको विकास हुने पनि होइन। तर यदि राजा नै आउनुहुन्छ भने उहाँको भिजन अनुसार उहाँले के गर्न खोज्नु भएको हो, देशलाई कतातिर ढाल्न खोज्नु भएको हो, यदि उहाँले चाहिँ तथ्यसहित प्रमाणसहित देशलाई नै तपाईँको चाहिँ एकदम नेक्स्ट स्टेपमा फड्को मार्छु भन्नुहुन्छ भने नि ठिकै छ, राजा आउँदा पनि केही भएन। तर राजा त यत्तिकै त आउन मिल्दैन नि साथीहरू, सबैलाई थाहा छ त। राजा आउनको लागि तपाईँको राजाको लागि बनेको अहिलेको संविधानै छैन, संविधानै संशोधन गर्नुपर्छ, हरेक कुराहरू गर्नुपर्छ, धेरै टाइमिङ कन्ज्युमिङ लस्ट हुन्छ, अनि तपाईँको धेरै खर्चहरू हुन्छ। त्योभन्दा त अर्को राजा बालेन किन नहुने, अजय श्रेष्ठ अथवा ओसे सुरेन किन हुन नसक्ने, सुमना श्रेष्ठ अथवा नेक्स्ट पर्सन किन हुन नसक्ने, होइन? हामीले बनाउनु पर्यो नि।
म हल्यान्ड किङलाई नि यहीँबाट के विनम्रतापूर्वक के अनुरोध गर्दछु भने अघि दुई चारजना मित्रहरूले नि तपाईँको लाइभमा बोल्नु पाइँदैन भनिरहनु भएको थियो, यो कुरा चाहिँ एकदमै सही सत्य हो। बिचरा दाजुको त्यसमा दोष चाहिँ छैन होला, तर उहाँले जो जसलाई मोडरेटर दिनुहुन्छ त्यहाँ भएको सबैजना तपाईँको ब्लकमा परेर पनि मेरो लाइभमा आएर अस्ति नै गुनासो गरेको उहाँलाई पनि थाहा छ। भन्न खोजेको कुरा के हो भने तपाईँहरू जतिको पाको मान्छेले, हामीभन्दा ठुलो जान्ने बुझ्ने मान्छेहरूले लाइभ होस्टिङ गरिदिइरहँदा विदेशमा बस्ने विदेशको कार्ड ल्याए मान्छेलाई देश निकाला गर्नुपर्छ भनेर लाइभ होस्टिङ गर्दै हुनुहुन्थ्यो। सो सरी, त्यो चाहिँ एकदमै रङ हो। अनि तपाईँको अर्को कुरा राजा ल्याउने कुरा गर्नुहुन्छ, राजा लिएर आउनुहुन्छ भने पनि राजा आएर देशलाई दिने के हो, निकास के हो, विकास के हो, त्यसको चाहिँ भिजनसहित, मिसनसहित, एजेन्डासहित आउनु पर्यो। नत्र तपाईँको राजा नै आएर नि के गर्ने हो र भन्नुहोस् त। यत्रो भइरहेको, यत्रो धेरै मान्छेहरूले तपाईँको बलिदानी दिएर चाहिँ तपाईँको ल्याएको गणतन्त्रमा फेरि राजतन्त्र पुनर्स्थापना गर्दैमा देशको विकास हुने र को राजा? Paras? No. Gyanendra? I don't know. सुर्तीको छोरीहरू मेबी, अनि अहिले हुनुभएको पारसको छोरा मेबी है। तपाईँहरूले राजा राजा भनेर भनिरहनु भएको छ नि, त्यसमा कुनै तुक छैन क्या। राजा नै यदि आउने हो भनेर राजाले ल म यस्तो यस्तो गर्छु, मेरो योजना यो यो, मेरो भिजन मिसन यो यो, देशलाई म यतातिर लान्छु, 1 वर्षमा यति गर्छु, 2 वर्षमा यति गर्छु, 3 वर्षमा यति गर्छु, 4 देखि 5 वर्षमा सम्पूर्ण नेपालीहरूलाई, देशमा बस्न सक्ने नेपालीहरूलाई चाहिँ महिनाको मिनिमम पनि 1 लाख तलब दिएर चाहिँ म देशमै लिएर आउँछु भन्नुहोस् त। विदेशमा हुनुहुने लगभग युवाहरूलाई हामी नै नेपाल बोलाउन सुरु गर्छौँ र राजाको लागि सपोर्ट गरिदिनुहोस् भनेर हामी नै आह्वान गर्छौँ। तर राजा तपाईँको ज्ञानेन्द्र शाहीहरूले अनि तपाईँको अन्य व्यक्तित्वहरूले राजा ल्याइदिनुहोस् भन्दैमा राजा आउने पनि होइन है। धेरै जनता र नेताहरूको त्याग, तपस्या, बलिदानी र मृत्युवरण गरेर ल्याएको गणतन्त्रमा तन्त्र चाहिँ मलाई लाग्छ it's okay है। यसमा चाहिँ राम्रोसँग चाहिँ तपाईँको देश विकास गर्ने ध्येयले अगाडि बढ्ने हो भने चाहिँ यो तन्त्र चाहिँ ठिकै छ हेर्नुहोस् है। अब राजा लिएर आउनुभन्दा त मेरो विचारमा त बालेनहरूलाई लिएर आउनुहोस्, कुलमानहरूलाई लिएर आउनुहोस्, सोनिमहरूलाई लिएर आउनुहोस्, सुमनाहरूलाई लिएर आउनुहोस्, अजय जस्तालाई लिएर आउनुहोस्, केही गर्न सक्ने व्यक्तित्वहरूलाई लिएर आउनुहोस् न। राजा नआएको हो र, प्रचण्डजी नआएको हो र, अनि तपाईँको अहिले भएको के भन्छ यो हाम्रो तोते बुवा देउबा नआएको हो र, शेरबहादुर देउबा नआएको हो र।
शेरबहादुर।
हेर्नुहोस् त, म त एकदम तपाईँहरू अब तपाईँहरूको छोरी चेलीहरू चुलो चौको गरेर तपाईँको सुतिसक्नु भयो होला, दुई निन्द्रा मारिसक्नु भयो होला। म रातिको 11 बजेर 47 मिनट जाँदा हजुरहरू सबै जेन्टलम्यानहरूको अगाडि म यसरी कराइरहन स्वर सुकिरहेको छ। अघि पनि 2-3 घन्टा लाइभ बसेको अजयजीले गर्नुभएको थियो, फेरि मैले गरेँ, फेरि आएँ। मलाई के रहर थियो र है। तपाईँहरूले पनि के बुझिदिनुहोस् भन्दा लक्ष्मी सिसले आफ्नो स्वार्थको लागि अथवा आफ्नो पार्टीको स्वार्थको लागि यहाँ रातिको टाइममा लाइभमा आएर बसिरहनु भएको छ भनेर नबुझिदिनुहोस् है। कुनै छोरी चेली, मेरै छोरी चेली जस्तो दिदीबहिनी जस्तो मान्छे रातिको 12-1 बजे आएर लाइभमा आएर एक हुनुहोस्, देश बनाउनुहोस् भनेर आह्वान गर्दै गर्दा तपाईँहरूले चाहिँ म चाहिँ राजा ल्याउँछु, म चाहिँ प्रचण्डजी ल्याउँछु भनेर लागि पर्नुभन्दा पनि म चाहिँ नेपाल बनाउने एउटा हुनार व्यक्तित्व ल्याउँछु भन्न तपाईँहरू किन सक्नुहुन्न? तपाईँहरूलाई केले रोकेको छ? तपाईँ आउनुहोस् न, हल्यान्ड किङ आउनुहोस् न, हल्यान्ड छोडिदिनुहोस्, नेपालकै किङ बन्नुहोस्, ओसो सुरेनलाई लिएर आउनुहोस्, फेरि पनि भन्छु हाम्रो अजयजीहरूलाई लिएर आउनुहोस् है। त्यही भएर मेरो प्रचण्ड, मेरो राजा भन्दा तपाईँहरूलाई अलिकति लाज शरम पनि लाग्नुपर्ने है मेरो विचारमा, किनभने उहाँहरू पटक पटक पक्नुहोस्, तपाईँको बोल्ने पालो आएको छैन, उहाँहरू पटक पटक चाहिँ तपाईँको नेता, राजनेता, राजा महाराजा हुँदै गर्दा देशले के पायो, कति क्षति बेहोर्यो।
होइन होइन, मलाई 30 सेकेन्ड बोल्न दिनुहुन्छ?
ठिक छ, गणतन्त्र आएको छ, अलिअलि जनताहरूले नि बोल्ने अधिकार पाएका छन्, केही न केही छुटपुट विकास भएको छ। तर यति विकासले चाहिँ तपाईँको हामी विश्व घुमेको मान्छेहरू यति विकासले मक्ख भएर प्रचण्डलाई बोकेको छ कसैले, कसैले राजालाई बोकेको छ, कसैले, तपाईँहरू के मान्छे बोकेर हिँड्नुहुन्छ? आफूलाई बोक्नुहोस् न पहिला, राज्यको मुद्दालाई बोक्नुहोस् न, सामान्य तपाईँको भुइँ मान्छेहरूको मुद्दालाई बोक्नुहोस् न, अनि पो तपाईँहरू राष्ट्रवादी त। केपी बनाएको छ, प्रचण्डे बनाएको छ, शेरबहादुर बनाएको छ, फेरि केपी बनाएको छ, खै तपाईँमा राष्ट्रप्रेम? म एउटा भुइँ मान्छेलाई आएर तपाईँहरू जस्तो यस्तो हुनार यस्तो बौद्धिक मान्छेहरूलाई सम्झाउनु पर्ने हो रातिको 12 बजे। मित्रहरू आउनुहोस्, देश बनाऊ। तपाईँ हाम्रो आवाज, अजयजीको आवाज भनेको देश बनाउने एउटा नारा हो। एकछिन राजालाई पनि साइड राख्नुहोस्, प्रचण्डजीलाई पनि साइड राख्नुहोस्, कसले देश बनाउनुहुन्छ र मिसन भिजन एजेन्डा सहितको को मान्छे आउनुहुन्छ उहाँहरूलाई चाहिँ देश बनाउने जिम्मा दिनुहोस्। अनि तपाईँ हामी एउटै नेपालको झन्डाको छत्र छाया मुनि बसेर देशको विकास गरौँ भन्दै म यहाँहरू समक्ष ओझेल पर्न चाहन्छु। यहाँहरू सम्पूर्णको जय होस्। धन्यवाद।
थोरै थोरै लक्ष्मीजीले राख्नुभयो।
धन्यवाद लक्ष्मी क्विन।
अजय भाइ, म एक सेकेन्ड कुरा राखेँ। थोरै मैले के भन्न चाहेँ भने यो माओवादीले 17,000 मान्छे मारेर ल्याइएको व्यवस्थामा निर्मला पन्थ जस्ता निर्दोष महिलाहरूको चाहिँ त्यो अदालतले कुनै पनि केस हेर्ने व्यवस्था त्यो 17,000ले बलिदान गर्दाखेरि।
त्यो भनेर गरेका थिएनन्। कुनै पनि एउटी चेलीले बलात्कार भएर मर्नु परोस् भनेर ती 17,000 मान्छेले बलिदान दिएर छातीमा यहाँ गोली थापेका होइनन्। तपाईँहरूको व्यवस्था उहाँ मैले यो विशेष गरेर भन्न खोजेको उहाँ माओवादी भन्दै हुनुहुन्थ्यो नि उहाँ मान्छे, उहाँलाई भन्न खोजेको ती 17,000 मान्छेले बलिदान गर्दाखेरि नेपालका गरिब जनता र निर्दोष जनताहरूले काहीँ पनि अन्यायमा फस्नु भएन है भनेर 17,000ले बलिदान दिएको। तर नेपालका गरिब र निमुखा महिलाहरूको रगतमा होली खेल्ने यी कम्युनिस्टहरू नेपालमा गद्दार हुन्। तर नेपाल बनाउनको निम्ति पढेर दिमागभित्र चार पुर्जा दिमाग भएको मान्छेले नेपाललाई काम गरेन। त्यो मान्छे कस्तो हुनु पर्यो, यो आत्माभित्र चाहिँ राष्ट्र प्रेम भएको, यो चाहिँ केही नपढेको मूर्ख बरु आओस्, तर त्यसले चाहिँ 24 घन्टा निन्द्रामा पनि नेपाल आमा मेरी नेपाल आमा भन्ने यो दिमागमा सोचोस्, त्यो खालको मान्छे चाहिएको छ हामीलाई देश बनाउनको निम्ति। यो भित्र मैले भन्न खोजेको कुरा यो हो। हस्, म म्युट भएँ। हस्,
हस्, धन्यवाद।
अब दुई
तपाईँको प्रश्नको चाहिँ प्रत्यक्ष इङ्गित गरेको मलाई जस्तो लाग्यो। तपाईँको प्रश्नको उत्तर म दिन्छु। तपाईँको छोरी चेलीहरू बलात्कृत गरेको, अन्यायमा परेको, आदि चाहिँ आकाश ओगटेको चाहिँ महिला दिदीबहिनीहरू अन्यायमा परेको, पीडित भएको यो गणतन्त्र आएपछि होइन। गणतन्त्र आएपछि त त्यसको न्यूनीकरण हुँदै गएको, क्रमिक रूपमा घट्दै गएको। एउटा निर्मला पन्तको एउटा नाम, छोरीको नाम, एउटा चेलीको नाम चाहिँ निकै यसलाई राजनीतिकरण गरिरहेछ। तर योभन्दा पहिला तपाईँको नमिता सुमिता काण्ड तपाईँलाई थाहै छ। तपाईँको नमिता सुमिता काण्ड जस्ता काण्ड घटेको हो कि होइन? त्यसको अनुसन्धान गर्ने पत्रकारलाई मारिएको हो कि होइन? त्यसको सूचना दिने एउटा वनपालेलाई मारिएको हो कि होइन? कति कति छोरी चेलीहरू चाहिँ तपाईँको जनयुद्धको दौरानमा चाहिँ बलात्कृत गरेर मारिएको हो कि होइन? तपाईँको यौनाङ्गमा चाहिँ तपाईँको बन्दुकको कुण्डा हानेर मारिएको हो कि होइन? यो कुराहरू तपाईँले कसरी बिर्सिएर चाहिँ तपाईँको चाहिँ यो परिवर्तन ल्याउने चाहिँ गणतन्त्र ल्याउने चाहिँ आन्दोलनलाई चाहिँ तपाईँले दोष दिन मिल्छ?
मैले
यो कुरा चाहिँ तपाईँले मनन गर्नु पर्छ।
हजुरलाई रोकेँ मैले यो कुरालाई, मैले
हामीले यो यत्रो परिवर्तन गर्दै गर्दाखेरि चाहिँ तपाईँले यो न्यूनीकरण, हिजोको दिनमा महिलालाई चाहिँ बोक्सी भनेर दिशा पिसाबको चाहिएको हो कि होइन?
सहस्र स्वीकारेँ है।
हिजोको दिनमा इँटा भट्टामा मान्छेलाई जिउँदै हालिएको हो कि होइन? आज त त्यो अवस्था छैन नि। आज त तपाईँ हामी यसरी बहस गर्न सक्छौँ। आज हिजोको दिनमा दुईजना मान्छे जम्मा भएर बस्दाखेरि पुलिसले धरपकड गरेको हो कि होइन? तपाईँको समाचार कक्षमा गएर आर्मीले सम्पादन गरेर समाचार आएको सुनेको हो कि होइन? हामी एउटा जिल्लाबाट सदरमुकाम र यताउता जाँदाखेरि हाम्रो 10 ठाउँमा चेकिङ भएको हो कि होइन? तपाईँले यो कुराहरू त्यतिकै बिर्सिन मिल्छ? तपाईँको यत्रो परिवर्तन गरेको यत्रो योगदानलाई चाहिँ तपाईँले नजरअन्दाज गर्नुहुन्छ?
हजुरलाई मैले एउटा थोरै थोरै कुरामा रोकिहालेँ यहीँ।
हस्,
यो कुरा राज्य व्यवस्थामा नेपालको राजा छँदाखेरि भएका हुन्, यी सहस्र मैले स्वीकार्छु। यो स्वीकारेर नै 17,000 मान्छेले आहुति दिएर ल्याएको गणतन्त्र, गणतन्त्रमा पनि फेरि त्यही व्यवस्था दोहोऱ्याइछ भने अनि त्यो गणतन्त्रको के औचित्य रह्यो? त्यो भित्र हालीमुहाली गर्न गए नेता, त्यो भित्र राष्ट्रको निम्ति गएनन् भन्न खोजेको थिएँ मैले, त्यसको निम्ति हो। तपाईँको त्यो पहिलेकोलाई हेरेर अलिकति घटायौँ भनेर भएन क्या, यसको त्यो अन्त्य हुनु पर्यो क्या। अलिकति घटाउने अनि त्यही चलाइरहने त हुनु भएन क्या।
तपाईँ हामी मान्छे त्यही छौँ। ठिक छ, ठिक छ यदुनाथ सर, तपाईँ हामी यही समाजका प्रडक्ट हौँ। यही समाजले के भन्छ भन्दाखेरि अहिलेकै समाजले फलानाको छोरोले त काठमाडौँमा ए फलानाको छोरो त खरदार थियो, फलानाको छोराले त घर बनाएको थियो, ओहो कति प्रगति गरेछ भन्छ। हाम्रो समाजले भन्छ त्यो फलानाको छोरो त भ्रष्टाचार रहेछ, त्यसले त चाहिँ देशको सम्पत्ति लुटेर त्यत्रो घर बनाएछ, त्यो त चोर हो भन्छ। फलाना छोरो चाहिँ 10वटा 10वटा चाहिँ घर छ काठमाडौँमा, त्यसलाई छोडिदिनु पर्यो भन्छ।
सब डबल ट्याप ट्याप गर्दा साथी, डबल ट्याप ट्याप पनि गरौँ प्लिज। डबल ट्याप ट्याप गरौँ सबैजना, डबल ट्याप ट्याप गरौँ,
गरिब चाहिँ तपाईँको केही नगरेको चाहिँ अधिकृत रहेछ अनि त्यसलाई छोडिदिन्छ।
डबल ट्याप ट्याप गरौँ सबैजना।
तपाईँ हामी कति भ्रष्ट छौँ। तपाईँ अहिले भन्दै हुनुहुन्छ राष्ट्रियताको कुरा, राष्ट्रका कुरा। तपाईँलाई अहिले मैले एउटा प्रश्न सोधेँ, तपाईँ नेपालमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ, त्यसको एउटा रिजन छ, कारण छ। तपाईँ राष्ट्रियताको कुरा गर्दै गर्दा हामी आफैले आफैमा कतिको इम्प्लिमेन्टेसन गरेका छौँ। हामीमा त हिजोको दिनमा चाहिँ त्यो सार्वभौम सत्ता राजामा निहित थियो। राजाले चाहिँ जति बेला चाहे त्यति बेला संविधान च्यात्न सक्थ्यो, जति बेला चाहे त्यति बेला चाहिँ जननिर्वाचित प्रधानमन्त्रीलाई बर्खास्त गर्न सक्थ्यो। चाहिँ माघ 19को त्यसैको परिणति हो। त्यो विभिन्न कालखण्डमा हामीले त्यो भोग्दै आयौँ। अहिलेको अवस्थामा त्यो चाहिँ सार्वभौम सत्ता जनताको हातमा छ। खै हामीले त्यो सार्वभौम सत्ता राम्रोसँग प्रयोग गरेको? मैले त नेता सुध्रिन पर्छ भन्दिनँ क्या, मैले त जनता सुध्रिन पर्छ। जनताले तपाईँले राइट भोट दिनुभयो भने तपाईँले आवधिक दुईटा आवधिक निर्वाचनसम्म हामीले एकदमै विवेकपूर्ण तरिकाले आफ्नो चाहिँ तपाईँको अभिमत प्रयोग गर्यो भने यो राजनीति सङ्ग्रिन्छ।
यो कुरामा तपाईँलाई मैले यहीँ रोकेँ, यहीँ रोकेँ, म्युट बस्नुहोस्, म एक मिनटमा मेरो कुरा सक्छु।
आजको भोलि सङ्ग्रिने तपाईँको वाटर टाइट तपाईँको इमिडिएटली रिजल्ट आउँदैन, it takes time. यो त यो समाज हो, यसको चाहिँ हामीले कतिपय के अरे हामीले हिजो हामी चाहिँ तपाईँको
तपाईँलाई यो कुरामा रोकेँ, तपाईँ म्युट बस्नुहोस् त। एक मिनटको मेरो कुरा पछाडि तपाईँले जवाब दिनुहोस्।
ल ओके ओके, ल सुरु गर्नुहोस्।
ल ठिक छ, तपाईँको कुरा राख्नुहोस्।
यो व्यवस्थामा चितवनको रेणु दाहाल देवी गावलीको मतको गणना मैले सुरुदेखि लास्टसम्म हेरेको छु। यो व्यवस्था हुनु भएन। त्यो व्यवस्थाभित्र तपाईँको रौतहटको प्रचण्डको चुनाव मैले त्यो मतगणना हेरेको छु, त्यो हुनु भएन त्यो व्यवस्थाभित्र। त्यो व्यवस्थाभित्र त्यसो गरेपछि मत परिणाम राम्रो आउँछ। अहिले जनतालाई दोष दिने, एउटा चुनावमा कुन पार्टीका कार्यकर्ता कुन ठाउँमा बढी छन्, अर्को पार्टीको कार्यकर्ताको ढाड भाँचिएका मेरा प्रत्यक्ष मेरा आँखाले देखेको छु। म पनि चान्चुने मान्छे, चान्चुने तरिकाले हिँडेर बसेको मान्छे होइन। यो तपाईँहरूको व्यवस्थाभित्र कुनै पनि गाउँमा एउटा चुनाव हुन्छ, कुनै दलको बाहुल्यता छ, अर्को दलका ढाड भाँचेर हेलीमा काठमाडौँ लगिएका केसहरू देखेको छु मेरा आँखाले। यो व्यवस्थाभित्र त्यो हुने हो? ल तपाईँको जवाब दिनुहोस् ल।
हिजो त लुटेर खाए, 10 वर्षसम्म लुटेर खाए, अझै पनि लुटेर खान्छौ। मेरो तपाईँको परिवार मरेन होला, तर मेरो बाबुलाई मार्ने तपाईँहरूलाई म त्यति सजिलो छोड्दिनँ। बाबुलाई मार्नुभयो तर जनताको जीवनस्तर सुधारेको थियो भने म बोल्ने थिइनँ भाइ। तपाईँले हामीलाई माओवादी के हो भनेर नसिकाउनुहोस्। पहिला मेरो परिवार तपाईँको पनि परिवार हो, 17,000 मान्छे मर्यो, त्यसमा म खुसी छु, त्यसलाई सम्मान गर्छु। तर तपाईँहरूले हाम्रो जीवनस्तरमा सुधार गर्नु पर्यो नि त। मेरो परिवारको जीवनस्तर सुधार्नु पर्नु, अर्को परिवार होला। तपाईँहरूको लडाकु चाहिँ गोली लागेर चाहिँ यता उपचार गर्न पाएको छैन। तपाईँहरूको नेताको काठमाडौँ घर हेर्नुहोस्, कोही सुनकाण्डा फसेको छ, कोही फेरि काण्डा फसेको छ, बुहारी काण्डा फसेको छ, फेरि पनि माओवादी छ। अब यसको विकल्प भनेको राजा। हामीले राजा त छोडेको थियौँ हिजो। हामी हिजो राजा, हामी हिजो एउटा पार्टीको एउटा हामी पनि कार्यकर्ता हो, तर त्यो खालको बहस नगर्नुहोस् तपाईँले पुस्तक।
होलेन किङ राजा भनेर नखोक्नुहोस्। राजाभित्रको पात्र अलग छन्, राजाभित्रको पात्र अलग छन्। होलेन किङजी राजा भनेर नखोक्नुहोस्।
होइन होइन, यता सुन्नु, मेरो गुरु, मेरो भाइ, मेरो गुरु ठिक छ, त्यसलाई हामी सम्मान गर्छौँ।
हिजो राजा हुँदा गरिएका घटनाहरू अघि यहाँ माओवादी भन्नेले त्यो कुरा नमिता सुनिता काण्ड छन्।
मेरो कुरो सुन्नुहोस्, सुन्नुहोस्, 30 सेकेन्ड मेरो कुरा सुन्नु।
कुनै पनि एउटा चोकमा भण्डारखाल पर्व र कोत पर्व भएका इतिहासहरू हामीले हेरेका छौँ। त्यो इतिहास अब दोहोरिँदैन भन्न सक्दैनन्। राजा वीरेन्द्र त्यही व्यवस्थाभित्र मर्नुभयो, राजा वीरेन्द्रको परिवार वंशनाश भयो, त्यही व्यवस्थाभित्र भयो। तपाईँ राजा ल्याउँछु नभन्नुहोस्। त्यो राज्य व्यवस्थामा राजा ल्याउँदा राजा सही बन्दैन, राष्ट्रभक्ति हुनुपर्छ भन्ने आत्मामा रहनुपर्छ। हस्, म म्युट।
हौ करा कराइ छ। Mute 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 mute, Holen king mute छ।
भयो, राजाको बारेमा नबोल भन्नुभयो, तपाईँ नै निर्दोष हो क्या। बोल्न पाइयो, विचार राख्न पाइयो, रासोपा पनि बोल्न पाइयो, स्वतन्त्र पनि बोल्न पाइयो, सबैले बोल्न पाइन्छ। तर हामीले के गल्ती गरियो?
एकछिन एकछिन, अब एकछिन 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 एकछिन, अब डबल ट्याप ट्याप है, सबैले सबैले राख्नु पर्यो,
बोल्न पाइयो, आफ्नो पालोमा बोल्न पाइयो होल्यान्ड सर, आफ्नो पालोमा बोल्न पाइयो।
गल्ती गरियो नि त। हामीले माओवादीले
अब सबैले राख्नु पर्यो, अब
राजा आएर अजयजी,
17,000 मान्छे मार्दै गर्दाखेरि चाहिँ हामीले त्यसलाई स्वीकारेका
सबैले राख्नु पर्यो।
अजयजी म एउटा कुरा सोध्छु ल, राजा आएर गर्ने चाहिँ के हो क्या?
थियौँ। उहाँहरूले चुनावमा पनि जित्नुभयो, बहुमत पनि ल्याउनु भयो, तर त्यसपछि
राजा
अब तपाईँ होलेन
हल्याङ किङ
एकछिन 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 एकछिन,
किङ र माओवादी भन्ने दुईजना हुन्छ, दुवैजनाले मलाई प्रश्न गर्नुहोस्। राजा पनि र माओवादी पनि क्लियर भयो।
राजा आएर गर्ने चाहिँ के हो भने?
राजा
योभन्दा पछाडि राजा आउँदा कसरी आउने र व्यवस्था परिवर्तन हुँदा कसरी हुने भनेर मलाई सोध्नुहोस् न बरु।
एकछिन, मैले देखेको राजा चाहिँ त्यही 500 रोपनी भित्र आउने होला, अनि 100 जना जति सुसारेर तेल दल्ने होला, अनि त्यसपछि 1500 जना जति उहाँलाई सुरक्षा दिने
होइन, उहाँको हिजोको सम्पत्ति
सल्युट सल्युट सल्युट।
राख्ने होला होइन। अनि त्यसपछि यहाँ राम्रो कलाकारले गएर हप्तामा दुईचोटि गीत गाइदिनु पर्ने होला, अनि त्यही त होला नि होइन?
हो,
कि कस्तो खालको राजा ल्याउनु भएको छ ल हामीलाई भनिदिनुहोस् ल।
होइन, अहिलेको गणतन्त्रमा चाहिँ, अहिलेको गणतन्त्रको
अनि
त्यही हो, त्यही हो।
राजाहरू हेर्नुहोस् त, अहिलेको गणतन्त्रको राजाहरू तपाईँले हेर्नुभएको छ कि छैन?
पारसले एभरेस्ट होटलमा गएर बन्दुक हान्न पर्ने होला।
गणतन्त्रको राजाहरू अहिले 886 जना गणतन्त्रको राजाहरू छन्।
1K complete, double tap tap हाल्नु साथीहरू सबैजनाले।
होइन, अब होइन, अब हामीले राजै ल्याउनु पर्ने, सुन्नु, अब हामीले राजै ल्याउनु पर्ने भयो भने युकेको जस्तो राजा ल्याउँ।
886 जना गणतन्त्रका राजाहरू छन्। राजाको पालामा हिजो कति थियो?
अब गणतन्त्रमा तपाईँको गणतन्त्र मुलुकको राष्ट्रको ठुलो व्यक्ति नै ल्याउनु पर्ने भए चाइनाको जस्तो ल्याउँ, नत्र सबै यो राजावादी पनि तपाईँको यही लुटी खाने,
होल्यान्डको जस्तो राजा ल्याउन, होल्यान्डमा राजा छ, युकेमा राजा छ, त्यही अनुसार राजा हुन्छ।
मलाई
तपाईँको पछि पछि जाने, अनि माओवादी पनि तपाईँको गरिब वर्गको लागि सङ्घर्ष लागि भन्ने यिनी धनी धनीलाई मन्त्री परिषदमा लाने, एकचोटि बचेन अर्कोचोटि मन्त्री बन्न हतार हुने, यस्तो व्यवस्था नेपालमा छैन। तपाईँको राजावादीहरू पनि ठुलो कुरा नगरे हुन्छ, माओवादीहरू पनि ठुलो कुरा नगरे हुन्छ।
नगरे हुन्छ, नगरे हुन्छ,
हेर्नु,
वाउ,
एकचोटि फेरि मैले बोल्न चाहेँ।
तपाईँको देश बनाउँछ भने कि युकेको जस्तो राजा ल्याउँ कि चाइनाको जस्तो
सरी, अजयजीको लाइफमा म आज धेरै बोलेँ, एकचोटि फेरि मैले बोल्न चाहेँ।
बोल्नुहोस् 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 बोल्नुहोस्, बोल्न पाइयो।
गणतन्त्र ल्याउँ।
अझै शेषको लाइभमा सबैजनाले बोल्न पाइयो है। ल गुटुङटुङ बोल्नुहोस्, तपाईँको विचार 1.2K मन परोस्, सबले डबल ट्याप गर्नुहोस्, लाइभ सेयर गर्नुहोस् फटाफट।
एकचोटि अझै उहाँहरूले राजा चाहनुहुन्छ यदि भने होलेन
अब प्रचण्डकै फोटो राखेर प्रचण्डकै दासी बनेर आउने भए आउन पनि आउँ।
एकचोटि मैले बोल्न चाहेँ, उहाँ होलेन किङले राजा चाहनुहुन्छ भने
एकछिन एकछिन म्युट हुनुहोस् है अशोकजी, तपाईँको पनि पालो आउँछ, एकछिन म्युट बस्नुहोस्, पालो आउँछ, तपाईँको पनि पालो आउँछ।
म्युट बस्नुहोस् न, म्युट बस्नुहोस् न।
ठोक्नुहोस् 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 ठोक्नुहोस्।
होलेन किङले राजा चाहनुहुन्छ भने नेपाल संविधानलाई अब आउने 84 को चुनावमा
अहिले जनताहरू धेरै फ्रस्ट्रेसन भएको छन् होइन। पानी तातो पानी होइन, नेपालमा अहिले पानी तातिरहेको छ। अहिले नेपालमा पानी
यो उहाँलाई चाहिँ म्युट, उहाँलाई
एउटा
तातिरहेको छ, उम्ल्यो भने त।
म्युट एकछिन ल ल म्युट बोल्नुहोस् एकछिन, झन् तपाईँ पालो पालो बोल्नु भनेको फेरि बोले बोले गर्नुहुन्छ, पालो आइहाल्छ नि सबैजनाको। ल बोल्नुहोस् त यदुनाथजी, बोल्नुहोस् तपाईँले चर्का जस्तो लागेको आवाज आज।
होलेन किङलाई मेरो चुनौती के भने नि, होलेन किङ मेरो चुनौती के भने नि, तपाईँ राजा चाहनुहुन्छ भने 84मा चुनाव आउँदैछ, आन्दोलन गरेर मान्छे मारेर होइन, 84मा राजाको नेतृत्व गर्ने एउटा दल खोलेर लिएर आउनुहोस्, बहुमत 2/3 ल्याउनुहोस्, तपाईँले नेपालको संविधान जे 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 लेखे पनि पाउनुहुन्छ, त्यसभित्र अधिकार छ तपाईँले।
एकदम एकदम सहमत, एकदम सहमत, एकदम सहमत।
ल ठिक होइन, तपाईँहरूलाई
हामीले यसैको लागि लोकतन्त्र ल्याइदिएको हो।
यहाँ हाम्रो माओवादी एमाले नेपाली काङ्ग्रेस भन्ने दल
तपाईँले मलाई चुनौती दिने होइन, ए मेरो मित्र, तपाईँले मलाई चुनौती दिने होइन, तपाईँ र म भनेको सर्वसाधारण जनता हो।
पारा आयो, पारा आयो है, पारा आयो, राजा आउने पारा आयो है, राजा आउने पारा आयो।
तपाईँ र म भनेको सर्वसाधारण जनता हो। तपाईँले चुनौती दिएर यहाँनिर चाहिँ राजा आइहाल्ने, तपाईँ चाहिँ के अरे भर्खरै सकिहाल्ने, म भर्खर मरिहाल्ने होइन। तर हामी सिद्धान्त र विचारको आधारमा हामी हिँड्यो कि हिँड्दैन, गल्ती हामीले कहाँ गरियो भन्ने कुरो। राजा 20 वर्षसम्म सुतेको थियो, एकछिन सुन्नुहोस्।
होइन। एकदम एकदम तपाईँले राजा भनेर ढोक्दै हिँड्न पाउनुभयो, तर नेपालको संविधान मिचेर कुरा नगरौँ भनेर भनेको मैले।
तर तपाईँ त्यो खालको तपाईँ निरपेक्ष हुनुहुन्छ, तपाईँ निरपेक्ष, मेरो विचार मलाई चाहिँ तपाईँले धम्क्याउनुहुन्छ, तपाईँले मलाई च्यालेन्ज दिनुहुन्छ, यो प्लेटफर्म च्यालेन्ज दिने ठाउँ होइन भाइ, कुरा सुन्नुहोस्, मेरो विचार राख्न पाइन्छ, तपाईँ सभ्य भएर बोल्नुहोस्, कसैलाई पनि च्यालेन्ज दिने होइन।
नेपालको संविधानलाई मिचेर गफ नगरौँ।
तपाईँलाई मैले चाहिँ यहाँनिर च्यालेन्ज दिने ठाउँ होइन भन्दैछु।
मैले च्यालेन्ज भन्नाले तपाईँलाई मार्छु, म तपाईँलाई हत्या गर्छु भन्ने च्यालेन्ज दिएको छ भने यहाँ कति अहिले 944 जना मान्छे हेर्दै
डबल ट्याप साथीहरू, सब डबल ट्याप ट्याप,
944 हुन्छ,
double tap tap,
हुनुहुन्छ, त्यो च्यालेन्ज
5000 हुन्छ,
सब डबल ट्याप ट्याप गर्नुहोस् है,
दिएको होइन मैले तपाईँलाई।
40-50 जना हुन्छ, सभ्य भएर
डबल ट्याप ट्याप
तपाईँले राजाको
बहस गर्नुहोस्,
गर्नुहोस् है,
वकालत गर्नुहुन्छ भने चुनावमा आउनुहोस्।
गुणतत्व साधना बहस गर्नुहोस् न, गुणतत्व साधना बहस गर्नुहोस्।
सबैले फलो पनि गर्नुहोस् है, माथि भएको आइडीलाई सबैजनाले फलो गर्नुहोस्,
मैले मेरो
तपाईँलाई लाग्छ एमाले ठिक छ,
माथि भएको आइडीलाई
असभ्य
एमाले हुनुहोस्,
सबैजनाले फलो गर्नुहोस्।
शब्दहरू केही छन् भने म सरी चाहन्छु है, असभ्य शब्दहरू केही छन् भने म सरी चाहन्छु।
माओवादी ठिक छ, माओवादी हुनुहोस्, तर हामीले भनेको कुरा के भन्दा यता सुन्नुहोस्, तपाईँ सुन्नुहुन्न नि। अहिलेको यो व्यवस्थाले चाहिँ हाम्रो जनताको जीवन स्तरमा परिवर्तन गरेन। तपाईँलाई फेरि पनि भन्छु, मेरो बुवालाई मारेर ल्याएको यो गणतन्त्र हो, हल्ला नगर्नुहोस्। यहाँ च्यालेन्ज गर्ने हो भने म पनि छु यहाँ, तर मैले किन राजा चाहियो भन्दाखेरि यो व्यवस्था गल्ती भयो। यो व्यवस्था चाहिँ किन गल्ती भयो भन्दाखेरि मेरो लागि त केही छैन, तर तपाईँहरूको गोली लागेको ती कमान्डर, ती मलेसिया के अरे मलाई के भन्छ त्यो लडाकु कि के हो, तिनीहरूको सम्पत्ति पैसा खाएर अनि तपाईँहरूमाथि केन्द्रमा बस्नुहुन्छ, रक्सी खानुहुन्छ, कोही चस्मा फुटेर कहाँ बोतल जान्छ। हिजो हामीलाई बोतल रक्सी खाँदाखेरि बोतलमा कुट्नुभएको छ, अहिले तपाईँहरू फेरि ठुलो कुरा गर्नु पाउँछ, तपाईँहरू रक्सी बेलुका नभए हुँदैन। अझै यहाँनिर चाहिँ गणतन्त्र भनेको बोल्न पाउनुहुन्छ। माओवादीको विचार सिद्धान्त भनेको सक्यो, माओवादी नेपालको छैन।
हजुर, मलाई त बिहान बेलुका रक्सी चाहिएर मेरा छोराछोरी पाल्नको निम्ति, घाँस खानको निम्ति म विदेशतिर लाग्दैछु। मलाई बिहान बेलुका रक्सी चाहिएर म 24 घन्टा नसा सेवन गर्ने भएर होला।
हो त्यो भएर माओवादी साथीहरूलाई मैले भनिसकेको छु, माओवादी कमरेडहरूले यो कुरा सोच्नुहोस्। तपाईँले हिजो जसले चाहिँ दुईवटा बुढी बिहा गर्दा भाटे कारवाही गर्नुहुन्छ, तपाईँको प्रचण्डको छोराले चारवटा बुढी बिहा गर्दा तपाईँले कारवाही भएन। यस्ता मसँग अनगिन्ती उदाहरण छ।
तपाईँलाई भनिसकेँ, एक मिनट बस्नु।
तपाईँको कृष्ण महराको पनि उदाहरण दिन सक्छु, वर्षमान पुन पनि दिन सक्छु।
तपाईँलाई मैले भनिसकेँ, तपाईँ म्युट बस्नु।
तपाईँहरू यता सुन्नुहोस्, तपाईँ पहिला ढङ्गको जनताको बारेमा बोल्नुहुन्छ भने
अब म माओवादी भन्दै आउने अरू दलहरूलाई
व्यक्तिगत कुरामा नजानुहोस् न हौ हल्यान्ड किङ, व्यक्तिगत कुरामा नजानुहोस् न, देशको कुरामा
ठिक छ, होइन? यता सुन्नु न, मेरो तिमीलाई हिजो त्यही ठाउँमा चाहिँ गोली हान्ने यिनीहरू अहिले उनीहरू चाहिँ मस्ती गर्ने अनि फेरि होइन हामी माओवादी ठिक हो भनेर पाइँदैन नि।
तपाईँलाई मैले भनिसकेँ, तपाईँहरू चुप लाग्नुहोस्। अब नेपालमा भइरहेका दलहरूलाई भन्दैछु म।
माओवादीले हाम्रो जीवनस्तर सुध्रोस्। गणतन्त्र भनेको यो सर्ट होइन, यो कपाल होइन, यो होइन, मुख घाँसमा स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर, हामी त्यही गणतन्त्र मान्छौँ। तर तपाईँले त्यो नगरेको कारणले चाहिँ हामीलाई चाहिँ राजाले पनि भनिसक्यो त, राजाले आह्वान गर्यो ल भएन है यो
त्यही तपाईँको कुराहरूमा म जाँदैछु। अब तपाईँलाई मैले जति भने नेपालको संविधानलाई मानेर 84मा बहुमत ल्याउनुहोस् एउटा कुरा भने। अब म सुन्नु न,
राजा कुनै पनि संसारको तपाईँ अब पढ्दै हुन्छ भने संसारको इतिहासमा कहीँ पनि राजा चुनाव लडेको इतिहास छैन कि राजा मारिएको छ कि काटिएको छ कि राजाले जनतालाई मारेर चाहिँ शासन सत्ता गर्छ। हाम्रो राजा भनेको जनतालाई नमारिकन 19
तपाईँ राजा होइन नि त, राजा त बोल्नु भएको छैन नि, तपाईँ राजा होइन, तपाईँ राजा होइन, राजा बोल्नु भएको छैन, त्यस अर्थले भन्दैछु म। तर अब म अरू भन्दैछु अरू दलहरूलाई, अरू दलहरू सुध्रिनुहुन्छ भने
म राजाको शुभचिन्तक हो भाइ, मेरो सुन्नुहोस् भाइ, म राजाको शुभचिन्तक हुन पाउँछु, तपाईँ एमालेको शुभचिन्तक हुन पाउनुहुन्छ, माओवादीको शुभचिन्तक पाउनुहुन्छ, तर तपाईँले मलाई चाहिँ धम्की दिनु पाउनुहुन्न कि चुनाव लड।
म शुभचिन्तक कुनै पनि दलको होइन, म देशको शुभचिन्तक हुँ, नेपालको शुभचिन्तक हुँ, नेपाल आमाको शुभचिन्तक हुँ।
धम्की दिएको होइन। एकछिन बोल्छु दादा म, एकछिन एकछिन।
त्यो
अरू
84मा चुनाव लड
धम्की दिएको होइन नि त अर्जुन,
दलहरूलाई म अब के भन्न चाहन्छु भने अरू दलहरू
भनेको थियो हामी राजाले चुनाव लडेको कुन चाहिँ देश छ भन्नुहोस् त, राजाले चुनाव लडेको देश भन्नुहोस् न, के को धम्की दिनुहुन्छ?
अब म अरू साथीहरूलाई भन्दैछु कि जुन यहाँ
कसैलाई चुनाव लड भनेर अवसर दिनु त अवसर होला नि त होल्यान्ड किङ।
तपाईँको अवसर, तपाईँ माओवादी त नबोल्नुहोस्, तपाईँलाई म भनिदिन्छु, तपाईँको एउटा पनि पोइन्टमा म तपाईँलाई भनिदिन्छु, हिजो एक बोतल रक्सी खाएर यिनीहरूलाई भाँडे कार्यक्रम छ, तास खेल्ने तासलाई, क्यारम बोर्ड खेल्नेलाई क्यारम बोर्ड खुवाएको छ, तपाईँले यो कुरा नगर्नुहोस्।
दलको साथीहरू हुनुहुन्छ,
अहिले तपाईँको कार्यकर्ता कहाँ छ? हल्ला गर्नुहुन्छ यहाँ आएर।
तपाईँ अरू एक
त्यो एउटा हदसम्म त्यो
हल्यान्ड
मिनटमा,
भयो तपाईँको।
एकछिन एकछिन
एक मिनटमा मेरा कुरा सके, अरू एक
बहस गरौँ,
यदुनाथ सर,
मिनटमा मेरा कुरा सके।
सत्यप्रति आधारमा
समय
अब म पुरानो
बहस गरौँ, संयम हौँ,
आउँदाखेरि राजाले नै त्यस्तै
दलहरूलाई के
सरल भएर
गरे अब
भन्न चाहन्छु
बोलौँ।
बिचरा।
भने नि,
तपाईँहरूको गल्ती हो भने हाम्रो गल्ती भयो भन्नुहोस् न, गल्ती त स्वीकार्नु नै हुन्न त नि।
हल्यान्ड सर, यदुनाथ सर सुन्नु न, यदुनाथ सर पार्टीको मान्छे होइन क्या हल्यान्ड सर।
उहाँलाई भनेको होइन, उहाँ माओवादी कमरेडलाई भनेको, कमरेडलाई
कहाँ हुनु होइन, तपाईँले उहाँलाई चिन्नु नै भएको छैन, तपाईँ यत्तिकै
म पार्टीको मान्छे उहाँहरूलाई इङ्गित गर्दैछु।
एउटा कुरा है, हल्यान्ड सर व्यक्तिगत कुरामा नजानुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् एकछिन।
तपाईँ कुरा
हल्यान्ड सर व्यक्तिगत कुरामा नजानुहोस्। अनि अर्को कुरा, यदुनाथ सर पार्टीको मान्छे पनि सायद हुनुहुन्न होला जस्तो लाग्छ है। उहाँ बौद्धिक मान्छे हो, उहाँ खाने बन्ने मान्छे पनि होइन।
उहाँलाई भनेको होइन, माओवादीलाई भनेको, माओवादी भन्नुहुन्छ नि, उहाँलाई भनेको मैले।
होइन, उहाँले पनि खरो दरो हिसाबले राख्नु भएको छ। यदुनाथजीले एकदम न्युट्रल बसेर राख्नु भएको छ, तथ्य कुरा राख्नु भएको छ।
यदुनाथजी भनेको एउटा, अजयजी, यदुनाथजी भनेको एउटा बौद्धिक व्यक्तित्व है।
बौद्धिक व्यक्तित्व, उहाँले एकदम तथ्य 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 मैले मेरोमा पनि
उहाँको कुरा एकदम तथ्यपरक छ।
अर्को कुरा भनेको हामी एकछिन एकछिन सिस्टर है, 1.1K ले हामीले हेर्दै हुनुहुन्छ भने सबैजना माथिको साथीहरूलाई फलो गरिदिनुहोस् है।
देश विकास हुनुपर्छ भन्ने कुरा नै उहाँको।
अर्को कुरा भनेको डबल ट्याप ट्याप एकदमै कम आएको छ, लाइभ एकदम डिबेट चर्केर गएको छ र तल कमेन्ट गलत कमेन्ट आउने बित्तिकै मेरो यो अजय श्रेष्ठको यो लाइभ चाहिँ उठ्छ क्या फेरि होइन। त्यसले गर्दाखेरि सबैजना साथीहरूले तपाईँले मन पराएर यो चाहिँ डिबेट सुनिरहनु भएको छ भने सबैजना तल बसेको साथीहरूले चाहिँ डबल ट्याप ट्याप गरिदिनुहोस्। र हामी चाहिँ एकदम स्वतन्त्र मान्छेहरू हौँ र हामी सबै खालको पार्टीका मान्छेलाई माथि ल्याएर उहाँहरूको विचार बुझ्नको लागि यहाँ ल्याएको, हाम्रो केही पनि गल्ती छैन, प्लिज है। हाम्रो आइडीलाई सबैभन्दा पहिला डबल ट्याप ट्यापले रिकभर गर्छ र यो डबल ट्याप ट्यापले चाहिँ जहाँसुकै नोटिफिकेसन पनि पुग्छ। ल 3 लाख चाहिँ पुर्याइहाल्नुहोस् डबल ट्याप ट्याप, अनि 428 चाहिँ यसलाई 700 पुर्याउनुहोस्, म 1000 भन्दिनँ, 700 पुर्याउनुहोस् तपाईँहरूको जिम्मा है। यति भइसकेपछि फेरि 12 त भइसकेको छ सिस्टर, कति छिटो अब।
अब म सुत्न ढिला भइसक्यो, म सुत्या मान्छे नि, हजुरले बोलाएको देखेर
होइन, मेरो क्वेसन चाहिँ अजय सर, मेरो क्वेसन चाहिँ माओवादीलाई साथी छ, मेरो दुई
यदुनाथजी त अड्किनु भयो त नि, यदुनाथजी अड्किनु भयो, बाहिर जानुहोस्।
मेरो क्वेसन चाहिँ माओवादी साथीलाई छ। म एउटा क्वेसन सोध्न चाहन्छु उहाँलाई, होइन?
मैले रोकिएको, मैले अरू नेपालका पुराना राजनीतिक दलहरूलाई केही कुरा राख्न चाहेको के भने उहाँहरू सुध्रिनुहुन्छ भने नेपालका न्यायालय कोही पनि मन्त्री हुँदाखेरि न्यायालय नपक्, नेपालका अख्तियार अनुसन्धान आयोग नपक्रिदिनुहोस्, नेपाल लोकसेवा आयोगहरू
अड्क्यो सर, अड्क्यो, हजुरको अड्क्यो, तपाईँ छतमै जानुपर्ने भयो टावर टिप्नलाई। कहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
हल्लाउँथ्यो नि टावर त्यस्तै।
रुखमै चढ्नु पर्ला जस्तो त्यहाँ। कहाँ हुनुहुन्छ तपाईँ?
यही हो गणतन्त्रको फाइदा।
रुखमै चढ्नु पर्ला जस्तो। गणतन्त्रको टावर अलिकति गाह्रो छ अहिले।
हजुर सर, मेरो माओवादीको साथीलाई एउटा क्वेसन सोध्नु छ।
सोध्नुहोस्।
पख्नुहोस् है, पख्नुहोस् है, यदुनाथजीको एक सेकेन्ड राख्नु न, उहाँको 30 सेकेन्ड।
मेरो आवाज आइरहेको छैन सर?
अब उही आवाज त उही शेरबहादुर जस्तो सुनिरहेको छ अहिले तपाईँको आवाज।
अनि मैले भन्न खोजेको क्या, पुराना चाहनुहुन्छ भने नेपालका कुनै पनि नियामक निकायहरूलाई पनि कुनै समयमा पक्रिने र आफ्नो बसमा काम गराउने बाध्य बनाएर नगरिदिनुहोस् कुनै पनि दलले, र नेपालको राजनीतिमा कार्यकर्ताको पृष्ठपोषण गर्ने कुनै पनि दलले नगरिदिनुहोस्। नेपालका दलहरू सुध्रिनुहुन्छ भने यो मेरो सुझाव भनौँ या सल्लाह भनौँ, जेसुकै भनौँ, उहाँहरूले के बुझ्नुहुन्छ त्यही ढङ्गले मैले बोलेको। कुनै पनि कार्यालयहरूमा एउटा गाउँका साना गाउँपालिकाहरूमा एउटा दलले पहिले जितेको छ, अर्कोचोटि अर्को दलले जित्दाखेरि 48-50 जना पहिले भर्ना गरेका कर्मचारीहरूलाई फ्याँकेर नयाँ नियुक्ति गर्ने, लोकसेवा आयोगमा आफ्नो मान्छे राख्ने, आफ्ना मान्छे नियुक्ति गर्ने, अनि सेनामा त्यस्तै, अख्तियारमा त्यस्तै, न्यायालयमा त्यस्तै, यो नगरिदिनुहोस्। हिजो अस्तिको सोभिउका चुनावहरूमा बञ्चरा हानाहान भएका न्युजहरू आइएका छन्। यी पुराना दलहरूलाई चेतावनी, यो नेपाली जनता सधैँ मर्नको निम्ति होइन, नेपाली जनता बाँच्नको निम्ति हो र राष्ट्रको उन्नति चाहने नेपाली जनताहरू हुन् भन्ने उहाँहरूलाई चाहन्छु। हस् त, म यति भन्दै म म्युट बसेँ। अब म अन्तिम म हजुरको लाइभबाट सायद बाहिरिन्छु होला। हस्, धन्यवाद सबैजना, यहाँ देख्ने हेर्ने माथि गेस्टमा हुनुहुने सबैजनालाई मेरो रात्रिकालीन नमस्ते भन्दै म बिदा भएँ।
ल धन्यवाद। आज 24,000 जना मान्छे तलमाथि भइसकेका छ हाम्रो लाइभमा। एकदम उत्कृष्ट विचार, सबै धेरैभन्दा धेरै मान्छेले आज तपाईँ यदुनाथजीको चाहिँ विचार सुन्नु पाउनु भएकोमा तपाईँप्रति हामी एकदमै पोजिटिभ छौँ। हामीलाई चाहिने कुरा तपाईँले निकालिदिनु भएकोमा यहाँलाई फेरि सल्युट गर्न चाहन्छौँ है त। अर्को कुरा
अजयजी हाम्रो मान्छे हो नि त उहाँ, जहिले आइसिन्छ उहाँ त, जहिले आइसिन्छ, मैले
हो, ठिक छ, होइन ठिक छ, हामी यता पनि आएर गरिराख्नुहुन्छ, तर एकदम सो पानी खानुहोस्, तपाईँले अलिकति पानी खानुहोस् त्यहाँ, तपाईँले अलिक पानी खानुपर्ने अवस्था आएको छ। मजाले बोल्नु भएको छ तपाईँले होइन। अब पालो दाई हाँस्या हाँस्यै गर्छ, होल्यान्ड किङ दाई त्यहाँ बोल्न पनि दिनुहुन्न तपाईँले। खास राजा आएकै जत्तिकै गर्नुहुन्छ, यो अलिकति भएन दाई, अलिकति तपाईँ न्युट्रल हुनु पर्यो। राजा हामीले ल्याइदिने हो, तपाईँले ल्याउने होइन त्यहाँ बसेर।
राजा होल्याङबाट बसेर आउँदैन, राजा यहाँ माइती घर मण्डलामा चिच्याएर आउने हो। तपाईँले अब हाम्रो कुरा सुन्दैन, त्यहाँ टेबलमा बसेर राजा ज्ञानले जस्तै यसरी टाउको कहाँ तपाईँले 30% हाम्रो चाहिँ दुर्गा प्रसाद दाईको बानी सिक्नु भएछ, 30% ज्ञानेन्द्रको।
प्रचार गरेको प्रचार गर्न पाइयो नि त।
अब मेरा भाइ तिमीहरू चुप लाग है, तिमीहरूको कुरा होइन भने दुर्गा दाईको दाईले अनि यस्तो टाउको हल्लाउने चाहिँ ज्ञानेन्द्रको सिकिसक्नु भएछ, भोलि काम लाग्छ तपाईँलाई त्यो पनि। ल ठिक छ। अब हामी चाहिँ यो अभि थाहा भने पनि कमको मान्छे चाहिँ होइन, उहाँ उमेरले एकदमै कमै छ। हिजो हाम्रो साथी के अरे के नामको आयो भने एउटा नामको आयो, हाम्रो अभियानमा सँगै हिँड्ने हो। अनि दाइ वर्तमानमा
अभियात्री भाइ, अभियात्री
होइन होइन होइन, अर्कै अर्कै हिजो बेलुका राति 3 बजीतिर पनि तपाईँले अनुहार देखाएर बोल्नु भनेको थियो नि।
ए त्यो के भाइ त्यो
हो, म कस्तो नाम बिर्स्यो, हामी सँगै हिँड्ने भाइ हो कि। त्यो भाइलाई तपाईँले के भन्दै, त्यो भाइले अनि आज आउनु पर्यो दाइ वर्तमानमा, एकदमै तपाईँलाई इन्भाइट छ, जसरी भए पनि आउनुपर्छ है दाइ भनेर भन्यो। वर्तमान चाहिँ कसको हो भाइ भनेको मेरो भनेर। ल हेर्नुहोस्, कुरा चाहिँ यहाँ प्रधानमन्त्री हुने र भाइको वर्तमानै गरेर हिँड्छ। यस्तो मान्छेलाई पनि तातो लागिसक्यो राजनीतिको कुरामा। सर म त यार वर्तमानै नगरेको केटो कुरो त त्यहाँ त केपी ओलीले गरेकै छैन रहेछ क्या।
वर्तमान नगरेर
म त कसको उसको छोरोको वर्तमान पो हो कि भनेर सोचिरहेको होइन रहेछ, उसैको रहेछ।
वर्तमानमा बोलाएको कि।
अनि वर्तमानमा चाहिँ हामीलाई इन्भाइट गराएको छ, जानुपर्छ।
हजुर,
गीता दिदी पनि हुनुहुन्छ, वर्तमान बाबुको छोराको हो होइन होइन दिदी मेरै हो रे। ल हामीले त उसलाई त अब त्यो टक्कामा राख्नु लाग्यो, वर्तमानै रह्यो। हेर्नुहोस् त यहाँ राजनीति कस्तो लागिसकेको छ क्या दाजु।
होइन, यस्तो अजय भाइ, मेरो भाइ अजय भाइ, मैले फेरि पनि सम्पूर्ण मित्रहरूलाई म एकचोटि नमस्ते भन्न चाहन्छु।
अहिलेको नेताहरू जस्तै रहेछ अझ। अहिलेको नेताहरू पनि व्रतबन्ध गरे छैन नि त।
खास हामीले चाहिँ के भन्दा।